नमस्कार, ज्वजलपा। आज मिति 2083 साल साउन 28 गते बिहिबार बागमती प्रदेश सभा अर्थ तथा विकास समितिको कारबाही प्रारम्भ भएको घोषणा गर्दछु। आज हाम्रो सर्वप्रथम म मान्य मन्त्री शैलेन्द्रमान बज्राचार्य भौतिक तथा पूर्वाधार विकास मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको र मन्त्रीज्यू हुनुभएकोमा उहाँलाई बधाई दिँदै यस समितिमा म स्वागत गर्दछु मान्य मन्त्रीज्यूलाई। यसै गरी यस समितिका सम्पूर्ण मान्यज्यूहरूलाई पनि म यस बैठकमा स्वागत गर्दछु। यसै गरी प्रदेश सभा सचिव रामकुमार पौडेलज्यूलाई पनि म स्वागत गर्दछु। यसै गरी श्रीमान सचिव ईश्वरचन्द्र मराठाज्यूलाई पनि म स्वागत गर्दछु। यसै गरी नवीन कुमार सिंह पूर्वाधार विकास महानिर्देशकज्यूलाई पनि म स्वागत गर्दछु। यसै गरी कार्यालय प्रमुख सुजन भण्डारीज्यू पूर्वाधार विकास कार्यालय मकवानपुर उहाँलाई पनि म स्वागत गर्दछु। यसै गरी इन्जिनियर वासुदेव दाहाल भौतिक पूर्वाधार विकास मन्त्रालय उहाँलाई पनि म स्वागत गर्दछु। यसै गरी हाम्रा यस सभाका यस समितिका सचिवज्यूलाई पनि म स्वागत गर्दछु, शान्ति दाहालजीलाई। यसै गरी यस समितिका हाम्रा कर्मचारी साथीहरू सम्पूर्णलाई म एकमुष्ट स्वागत गर्दै हाम्रा प्राविधिक साथीहरूलाई पनि स्वागत गर्दै आजको बैठकको कारबाही प्रारम्भ भएको मैले घोषणा त गरिसकेँ। आज हाम्रो कार्यसूचीमा बागमती प्रदेश भौतिक विकास मन्त्रालयको अघिल्लो आर्थिक वर्ष भौतिक तथा वित्तीय प्रगतिको विवरण र चालु आर्थिक वर्षको स्वीकृत बजेट तथा कार्यक्रम कार्यान्वयनको पूर्व तयारीको सम्बन्धमा छलफल रहेको छ र विविध रहेको छ। यसै विषयलाई चाहिँ नि म आफ्नो प्रस्तुति राख्नको लागि चाहिँ नि श्रीमान सचिवज्यू ईश्वरचन्द्र मराठाज्यूलाई म समय दिन्छु।
समितिका मान्य सभापतिज्यू, मान्य मन्त्रीज्यू, यस समितिका मान्य सम्पूर्ण मान्य उपस्थित मान्यज्यूहरू, श्रीमान सचिवज्यू र यहाँ उपस्थित सम्पूर्ण कर्मचारी साथीहरू, म छोटकरीमा मान्य सभापतिज्यूले यो मिटिङका विषयवस्तुहरू जुन छन्, मान्य सभापतिज्यूले दिनुभएको समयअनुसार अघिल्लो आवामा हामीले गरेको प्रगति र यो आवामा हाम्रा कार्यक्रमहरू कस्ता प्रकृतिका छन् र कसरी जाने सोच बनाएका छौँ भनेर छोटकरीमा राख्ने अनुमति चाहन्छु। मान्य सभापतिज्यू, हाम्रो अघिल्लो आव 82-83मा चाहिँ हाम्रो चालुतर्फ 42 करोड 28 लाख बजेट थियो। त्यसमध्ये 28 करोड 90 लाख अथवा 68% खर्च भएको छ। त्यस्तै पुँजीगततर्फ 22 अरब 2 करोड बजेट थियो, त्यसमध्ये 13 अरब 94 करोड खर्च भएर 63.29% छ। एभरेजमा हाम्रो 63.39% खर्च भएको छ। अब यो खर्चको हिसाबले हाम्रो आशा गरे भन्दा कम खर्च नै हो। अब कस्तो हुँदो रहेछ भने कहिले कहिले चाहिँ प्रयासमा खुसी हुने, रिजल्टमा चाहिँ बेखुसी हुने अवस्था पनि आउँदो रहेछ। हामीले गरेको प्रयास चाहिँ जेन्युनली गऱ्यौँ, मान्य ज्यूहरूको निर्देशन, सहयोग, समन्वय, स्थानीय तह सबैको समन्वय र कर्मचारीको साइडबाट भन्ने जस्तो लाग्छ। तथापि रिजल्टको हकमा विविध कारणले हामीले सोचे जस्तो ल्याउन सकेनौँ। हाम्रो पुस मसान्तसम्मको प्रगति नै 25% थियो, जबकि हामी अघिल्लो आव 22% थियौँ पुस मसान्तसम्ममा, तर हामीले यो आवामा 25 गरेका थियौँ। तर विविध कारणले हाम्रो प्रगति चाहिँ अलिकति घट्न गयो र हामी भन्ने गर्छौँ चालु खर्च असाध्यै धेरै हो भन्नेमा हाम्रो मन्त्रालयको हेर्दा चाहिँ चालु खर्च 2% मात्रै हुन आउँछ। 14 अरब बजेट खर्चमा 28 करोड चाहिँ चालु छ भनेपछि 2% मात्रै बजेट चालु खर्च हो, अरू चाहिँ पुँजीगत नै छ। मैले सर र अब आज अर्थ तथा विकास समिति महत्त्वपूर्ण समिति भएको हिसाबले हाम्रो कार्यालयगत खर्च पनि लिएर आएको छु। हामीसँग पूर्वाधार विकास कार्यालय 11वटा छन्। काठमाडौँ भ्याली हेर्नलाई काठमाडौँ, ललितपुर, भक्तपुर एउटा छ, अन्य 10वटामा गर्दा 11वटा। हामीसँग सहरी विकास कार्यालय अघिल्लो आवासम्म 5वटा थिए, 11 5 16। अनि एउटा आरसिआइपी भन्ने एडिबीको सहयोगमा सञ्चालित कार्यक्रम छ।
त्यस्तै निर्देशनालय अनि मन्त्रालय गरेर चाहिँ हाम्रा खर्च गर्ने युनिटहरू हुन्। त्यसमध्ये पूर्वाधार विकास कार्यालय सिन्धुलीको खर्च प्रतिशत चाहिँ 69.33% छ। पूर्वाधार विकास कार्यालय दोलखाको 60.95, त्यस्तै रामेछापको 63.23, पूर्वाधार विकास कार्यालय काभ्रे पलाञ्चोकको 77.13, सिन्धुपाल्चोकको 75.61, रसुवाको 68.9, नुवाकोटको 67.36, धादिङको 74.8, चितवनको 60.03, मकवानपुरको 80.92। सबैभन्दा धेरै खर्च चाहिँ पूर्वाधार विकास कार्यालय मकवानपुरबाट भएको छ। त्यस्तै पूर्वाधार विकास कार्यालय ललितपुरको 63.5 छ। र अब सहरी विकास कार्यालयतर्फ सहरी विकास कार्यालय सिन्धुलीको 58%, सहरी विकास तथा भवन कार्यालय काभ्रेपलाञ्चोकको 61%, नुवाकोटको 57%, मकवानपुरको 63% र भवन कार्यालय काठमाडौँको 34% सबैभन्दा कम्ती चाहिँ हाम्रो यहाँ रिजल्ट आएको छ। त्यस्तै मकवानपुरको हाम्रो मन्त्रालयको 46%, प्रदेश राजधानी पूर्वाधार आयोजना भनेर चाहिँ हाम्रो यो एकदमै लिमिटेड योजनाहरूको एउटा कार्यालय थियो, अहिले खारेज पनि भइसकेको छ, त्यसको 17%, पूर्वाधार विकास निर्देशनालयको 32% र हाम्रो एडिबीको प्रोजेक्ट जुन सर्टेन योजना एडिबीको लोन सहयोगमा सञ्चालित आयोजना हो, यो 6 जिल्लामा अहिले कार्यक्रम सञ्चालन भइरहेछ। यसले चाहिँ बाटोको पिच गर्ने काम मात्रै गर्छ, त्यसको 54% खर्च भएको छ। र अघि मैले निवेदन गरेँ, यो सबै गर्दा एग्रिगेटमा चाहिँ हाम्रो 63.39% चाहिँ हाम्रो खर्च छ। हामीले पहिला समितिमा आएर निवेदन गर्दा नि भन्थ्यौँ बजेट हामीलाई अपुग हुन सक्छ कि भन्ने जस्तो सिनारियो हामीले पुससम्म लिएकै थियौँ। तथापि जेनजी आन्दोलन पछाडि पनि हाम्रो खर्चको प्रगति राम्रो भएको थियो, निर्माण व्यवसायीहरू फिल्डमा मोबिलाइज भइरहनु भएको थियो। तर पछिका अहिले म पछि निवेदन गर्छु, केही समस्याले हामीले सोचे जस्तो प्रगति हामी चाहिँ 80 पुर्याउन सकौँला भन्ने थियो, बिचमा हामी 55मा झर्छौँ कि जस्तो नि भयो, तथापि 63.39% भयो। र अब अहिले केन्द्र सरकारको पुँजीगत खर्च प्रतिशत हेऱ्यौँ भने करिब 45 हाराहारीको अवस्थामा, यो पनि अलिकति एकदमै असन्तोषजनक पनि होइन, तर सन्तोष गर्नलाई हामीलाई जुन गर्नुपर्ने थियो त्यो चाहिँ हामीले गर्न सकेनौँ भन्ने नै हामीले पनि रियलाइज गरेका छौँ। त्यही भएर अघि मैले निवेदन गरेँ, कहिले कहिले प्रयासमा खुसी रिजल्टमा बेखुसी हुनुपर्ने अवस्था पनि आउँदो रहेछ। अब अहिलेसम्म हामीले प्रदेश स्थापना भइसकेपछि चाहिँ के प्रगति गऱ्यौँ भनेर अब अहिले जनतालाई भन्दा त हामीले रोड पुल भवन कति बनायौँ भन्ने नै महत्त्वपूर्ण हुँदो रहेछ। अहिलेसम्म हामीले ग्राभेल सडक स्तर उन्नतिमा चाहिँ 1127 किलोमिटर बनायौँ प्रदेश स्थापना भइसकेपछि। त्यसमध्ये 143.69 किलोमिटर चाहिँ अघिल्लो आवामा हाम्रो निर्माण भयो। त्यस्तै कालोपत्र र ढलान सडक, अब अहिले सडक भन्दा नि धुले सडक ग्राभेल भन्दा नि अहिले हामी सबैको इच्छा पक्की सडक नै होस् भन्ने नै छ। त्यसमा हामीले अघिल्लो आवासम्म 1815 किलोमिटर बनाएको थियौँ भने गएको आवामा हामीले यो विषम परिस्थितिमा पनि 273.27 किलोमिटर सडक चाहिँ ढलान र पक्की गर्न सफल भयौँ। अर्थात् अहिलेसम्म बागमती प्रदेश सरकार स्थापना भइसकेपछि 2088 किलोमिटर सडक चाहिँ हाम्रो पक्की सडक निर्माण भइसकेको अवस्था छ। त्यस्तै सडक पुलतर्फ असाध्यै राम्रो कार्यक्रम अगाडि बढेको छ। अहिले डिमान्ड पनि बढी छ अहिले सडक पुल निर्माणको। हामीले गएको वर्ष बहुवर्षीय स्रोत सुनिस्ता पनि धेरै सडक पुलमा लियौँ। 74वटा सडक पुल हामीले प्रक्रियामा अघिल्लो आवामा मात्रै लगेका छौँ। भनेपछि हालसम्म हामीले 179वटा सडक पुल निर्माण सम्पन्न गरेका छौँ। यसमा हामीले साना कलभर्टलाई जोडेका छैन, 6 मिटरभन्दा सानाका कलभर्टलाई राखेका छैन, ती त हजारौँको सङ्ख्यामा छन्। हामीले सडक पुल मात्रै 179वटा निर्माण सम्पन्न गरिसकेका छौँ। त्यस्तै झलुङ्गे पुल, अब झलुङ्गे पुल छोटो तरी हामी जुन 120 मिटरभन्दा सानालाई सर्ट स्पान अथवा छोटो तरीको झलुङ्गे पुल भन्छ। अहिले हाम्रो कार्य विभाजनमा हेर्दाखेरि त्यो स्थानीय तहको अधिकार हो। 120देखि 360 मिटरसम्मको पुल चाहिँ प्रदेशले बनाउने र 360 भन्दा माथिका एकदमै लामा झलुङ्गे पुल चाहिँ केन्द्रले बनाउने भन्ने हाम्रो अहिले कार्य विभाजन भएको हुँदाखेरि हामीले झलुङ्गे पुलमा हालसम्म 38वटा निर्माण गरेका छौँ। तर यसमा नै हामीलाई केही चुनौती चाहिँ आइराखेको छ। जस्तो अहिले स्थानीय तहलाई माथिबाट सशर्त रूपमा जसरी पैसा जान्थ्यो त्यो पैसा घट्दै जाने, प्रदेशले 120 मिटरभन्दा सानो झलुङ्गे पुल नबनाउने भन्दाखेरि जहाँ एकदमै आवश्यकता छ, उच्च हिमाली एरिया, जहाँ चाहिँ झलुङ्गे पुलको अभावमा मान्छेलाई तरी तराउ गर्न नै समस्या छ अथवा बगेर मर्नुपर्ने आवश्यकता छ, त्यो चाहिँ हाम्रो समस्या देखिया कारणले अहिले हामीले प्रदेश सरकारको रणनीति नै चेन्ज गरेर मन्त्री परिषदमा जाने क्रममा छ। अब 120 मिटरको झलुङ्गे पुल पनि स्थानीय तहले बनाउन हामी सक्दैनौँ, हाम्रो आर्थिक र प्राविधिक क्षमता छैन भने चाहिँ प्रदेशलाई अनुरोध गरेमा बनाउने भन्ने हिसाबले हामीले यो वर्ष नीति लिएका छौँ। त्यस कारणले उच्च हिमाली एरियामा चाहिँ त्यो जानुपर्ने आवश्यकता छ। अब हामी यो झलुङ्गे पुलमा चाहिँ अलिकति बढेर तरी तराउलाई नै आवश्यक छोटा झलुङ्गे पुल पनि बनाउनु पर्छ भन्ने हिसाबले चाहिँ अगाडि बढेका छौँ। त्यस्तै सरकारी भवनहरू हामीले 31वटा निर्माण सम्पन्न गरेका छौँ, सरकारी कार्यालय भवनहरू हुन्। सामुदायिक भवनहरू हाम्रो अघिल्लो अबसम्म 909वटा बनाएर रहेछन्, यो वर्ष थप 102वटा थपिएर 1011वटा सम्पन्न भएको छ। मान्यज्यूहरूलाई थाहा छँदैछ सामुदायिक भवनमा हाम्रा धेरै समस्याहरू थिए, विशेष गरी जग्गाको समस्या, आफ्नो नाममा जग्गा नभएका सामुदायिक भवनहरू हामीले बनाउन नसक्ने समस्याले धेरै आयोजनाहरू हामीले सुरु गर्न सकेनौँ र जग्गा नै भएका योजनाहरूमा चाहिँ हाम्रो 1011वटा सम्पन्न भएको छ। आवास निर्माण, विशेष गरेर यो जनता आवास र विपन्न आवासमा हाम्रो अहिलेसम्म 4465वटा घर चाहिँ हामीले निर्माण गरेर विपन्नलाई चाहिँ हस्तान्तरण गरिसकेका छौँ। यसमा हेऱ्यो भने हामीले गएको आवामा मात्रै 940वटा घर चाहिँ सम्पन्न गरेका छौँ र हामीलाई थाहा छ यो वर्षको नीति कार्यक्रममा चाहिँ 1000वटा घर निर्माण सम्पन्न गर्ने भन्ने नीति पनि आएको छ। हामीले त्यही अनुसार बजेट विनियोजन गरेका छौँ। हालसम्म हामीले 4465वटा घर चाहिँ निर्माण सम्पन्न गरेर विपन्नले प्राप्त गरिसकेका छ भने अरू साना आयोजनाहरू पदमार्ग, यो ढुङ्गा छाप्ने, अब मन्दिरहरू निर्माण लगायतका कामहरू पनि हाम्रो केही भएको छ 834वटा। र यस्ता प्रकृतिका काम चाहिँ यहाँभन्दा धेरै पर्यटनबाट नै निर्माण हुने गर्छन्। मैले छोटकरीमा राखेका हुँदाखेरि धेरै विषयहरू अहिले पछि छलफलमा नै आउला। यति हुँदाहुँदै मैले अघि निवेदन गरेँ, प्रयासमा सन्तुष्टि, रिजल्टमा हामी असन्तुष्टि हुने अवस्थामा हामीलाई विशेषतः दुई तिनवटा कारण नै हो। एउटा धेरै हाम्रो 400 किलोमिटरभन्दा माथि हामीले पिच सम्पन्न गर्न सक्ने अवस्था रहन्थ्यो, तथापि इरान र अमेरिकाको युद्धले हाम्रो जुन पेट्रोलियम पदार्थको मूल्य वृद्धि, तेलको मूल्य वृद्धि र बिटुमिनमा त मूल्य वृद्धि हुँदा पनि नपाइने अवस्थाको कारणले हाम्रो पिचको कामहरू चाहिँ धेरै ठाउँमा रोकिएको छ, ग्राभेल भएर बसेको छ, तर हामीले पिच हाल्नै सकेनौँ। परिस्थिति अब 150को तेल 237सम्म पुग्यो, बिटुमिन बजारमा त्यति बेला 80-85मा पाइने 170-75मा सुद्धा नपाइने अवस्था भयो, त्यतिमा गर्न खोज्दा पनि प्राप्त भएन। यो पिच र निर्माणका कामहरू चाहिँ धेरै तेलमा आधारित हुने हुँदाखेरि निर्माण व्यवसायहरू पनि भोलि घट्यो भने पछि गरौँला अथवा ऊ चाहिँ खोजेको नपाइँदाखेरि उहाँहरूले धेरै काम गर्नु सक्नु भएन। मान्यज्यूहरूलाई यसमा थाहा छँदैछ, हजुरहरूको निर्वाचन क्षेत्रमा नि त्यस्ता कामहरू रोकिराखेको अवस्था छ। एउटा महत्त्वपूर्ण कारण त्यो नै हो। अर्को अब कतिपय उसमा चाहिँ निर्माण व्यवसायी पनि काम गर्न रिलक्टेन्ट, तर यो परिस्थितिमा चाहिँ अलिक कम नै हो भन्ने लाग्छ मलाई। र अर्को एउटा हाम्रो बहुवर्षीय खरिद सम्बन्धी जुन मापदण्ड छ, अब विभिन्न कारणहरूले गर्दाखेरि, जेनजी आन्दोलन, चुनावको आचार संहिताको कारणले गर्दाखेरि चाहिँ हामीले वैशाखको 15 गते मात्रै स्रोत सहमति प्राप्त गरेका योजनाहरू पनि धेरै छन्। हामीले वैशाखको 15 गते स्रोत सहमति प्राप्त गरिसकेपछि टेन्डर प्रक्रियामा गयौँ। टेन्डर प्रक्रिया गरेर जाँदाखेरि हामीले कतिपय योजना सम्झौता गर्न नै सकेनौँ र हामीलाई स्रोत सहमति प्राप्त हुँदा चाहिँ असार मसान्तभित्र सम्झौता गरिसक्नुपर्नेछ भनेर स्रोत सहमति प्राप्त भएको, तर टेन्डरको प्रक्रिया एक महिनाको नोटिस, त्यसको इभ्यालुएसन प्रक्रिया, सम्झौता गर्नु दिनुपर्ने 15 दिने टाइमले गर्दाखेरि हाम्रो अहिले पनि 118वटा आयोजना चाहिँ विभिन्न जिल्लामा गरेर चाहिँ सम्झौता हुन सकेका छैनन्। त्यसलाई चाहिँ हाम्रो यो बहुवर्षीय स्रोत सुनिश्चितता सम्बन्धी मापदण्ड नै चेन्ज गर्नुपर्ने आवश्यकता छ। यो कारणले पनि हामीले समयमा त्यो स्रोत सहमति चाहिँ हाम्रो मक्सिर पुसमा भइदिएको भए टेन्डर लागेर तिनमा केही काम सुरु हुन सक्थ्यो, तर त्यो हुन सकेन। र यसमा एकदमै मेजर फोकस हाम्रो प्रगति अहिले घटाउनुमा, देशको समग्र प्रगति नै घटाउनुमा चाहिँ इरान र अमेरिकाको युद्ध नै मेजर हो अहिले। त्यसले गर्दाखेरि पेट्रोलियम पदार्थको मूल्य हाई भयो र बिटुमिन चाहिँ उपलब्धता नै हुन सकेन। त्यो कारणले नै हाम्रो प्रगति सोचे जस्तो हुन सकेन। त्यस्तै अर्को अब मैले अघिल्लो मिटिङहरूमा नि भनेको छु, 2076 छैटौँ संशोधनदेखि अहिलेसम्म 15औँ संशोधन आइपुग्दाखेरिको मेजर विषय के हो त भन्दाखेरि ठेक्काको म्याद थप हो। म्याद थप गर्ने प्रयोजनको लागि चाहिँ केही विषयहरू पनि छन्, तर मेजर विषय भनेको चाहिँ निर्माण काम नगरिरहेका निर्माण व्यवसायलाई पुनः म्याद थप गर्ने विषय नै हो। र हिजोसम्म निवेदन दिने र यो एक महिनाभित्र म्याद थप गर्नुपर्नेको लागि फेरि 15औँ संशोधन आइसकेको छ। र निर्माण व्यवसायीहरू कतिपय निर्माण व्यवसायी काम गर्न नसक्दा पनि म्याद थपेरै बसिरहने। हामीसँग अहिले 41वटा रुम्न ठेक्का छन्। हामीले कतिपय चाहिँ धेरै प्रयासका बावजुद अहिले निर्माण कार्य भएर सम्पन्न भइसकेका अवस्था छन्, कतिपय निर्माण सम्पन्न हुने चरणमा छन्, कतिपय काम भइराखेका छन् र कतिपयमा चाहिँ हामीले कारवाही गर्ने अवस्थामा गएर हामीले कारवाही गरिसकेका छौँ। जस्तो हामीले माता तीर्थकै बाटोको लागि कारवाही गऱ्यौँ, तर उहाँ अदालत गएर अहिले स्टे अर्डर ल्याएको अवस्था छ। त्यस्तै सिन्धुपाल्चोकमा 3वटा ठेक्का हामीले लिक्विडेटेड ड्यामेज हामी एलडी लगाउने भन्छौँ, त्यो लगाइसकेका छौँ। सिन्धुलीमा लगाइसकेका छौँ, नुवाकोटमा लगाइसकेका छौँ। हामीले 41वटा ठेक्कामध्ये पहिलो चरण चाहिँ सम्झाइ बुझाइ गरेर काम गराउने प्रयास गऱ्यौँ। केही निर्माण व्यवसायीहरूले काम गर्नुभयो, हामीले सहजीकरण गऱ्यौँ र नगर्नेलाई चाहिँ हामीले अब कारवाहीको प्रक्रियामा अगाडि बढेको म निवेदन गर्न चाहन्छु। 7वटा आयोजना सम्पन्न नै भइसकेका छन् हाम्रो आइडेन्टिफाई भएका 41 मध्ये 23वटा चाहिँ अहिले सुचारू छन् भने 6वटामा चाहिँ हामीले अहिले कारवाही सुरु गरिसकेका छौँ। हामी एलडी लगाउँछौँ। एलडी लगाइसकेपछि चाहिँ 200 दिनभित्र उसले काम सम्पन्न गरेन भने त्यो ठेक्का चाहिँ टर्मिनेट हुने हाम्रो कानुनी व्यवस्था छ। यसरी गएका छौँ। र अहिले निर्माण व्यवसायहरूको चाहिँ एलडी लगाएपछि पनि यो खरिद कानुन अनुसार चाहिँ म्याद थप हुनुपर्छ भनेर चाहिँ निवेदन दिएर उहाँहरू आइरहनु भएको अवस्था छ। यो एउटा विशेष गरी अझ म मान्यज्यूहरूलाई निवेदन के गर्न चाहन्छु भने यो अहिले खरिद कानुनमा एउटा निर्माण व्यवसायीले 5वटा भन्दा लिन नपाउने व्यवस्था आइसकेपछि चाहिँ अलि सुध्रिएर गएको छ उहाँले। तर पहिला पहिला चाहिँ के भने एउटै निर्माण व्यवसायीको हातमा दर्जनौँ ठेक्का, 20औँ 30औँ सयौँको सङ्ख्यामा भइसकेपछि उहाँहरूले म्यानेज गर्नै सक्नु भएन। र अहिले खरिद ऐन संशोधनमा अर्को एउटा एभरेज बिडिङको व्यवस्था पनि भएको हुँदाखेरि अब त्यो चाहिँ कसरी जान्छ, आशा चाहिँ सुधार हुन्छ कि भन्ने छ। तथापि धेरै क्रोनिक ठेक्का भने चाहिँ पुराना हुन्, 75-76 भन्दा अगाडिका ठेक्काहरू चाहिँ धेरै क्रोनिक छन् र तिनीहरूलाई चाहिँ सम्पन्न गर्न पनि म्यादै थप गरे पनि सम्पन्न हुन्छ जस्तै लाग्दैन हामीलाई। किन भन्दा उहाँहरू यसरी डुबिसक्नु भएको छ, उहाँहरूले गर्न सक्ने अवस्था नै छैन। मैले विशेषतः यो गएको आबको प्रगतिमा छोटोमा यो नै राखेँ। अहिले थप मान्यज्यूहरूबाट जिज्ञासा भएमा मैले सम्बोधन गर्ने प्रयास गर्नेछु। र म अब आउँदो आबा हामीले 83-84 को बजेट के गरेका छौँ र कसरी कार्यान्वयन भन्ने कुरामा चाहिँ छोटो फेरि निवेदन गर्न चाहन्छु। हाम्रो बजेट पास भइसकेको अवस्था छ, हजुरहरूले बजेटको किताब पनि हेरिसक्नु भएको अवस्था छ। भौतिक पूर्वाधार विकास मन्त्रालयको बजेटमा के प्राथमिकता दिएको छ, कसरी बजेट बनाएको छौँ, आयोजना सङ्ख्या कस्ता प्रकृतिका छन् भन्ने मान्यज्यूहरूलाई जानकारी भएको विषय नै हुँदाहुँदै पनि मैले छोटोमा हामीले बजेट निर्माणमा चाहिँ सकभर मन्त्रालयको तर्फबाट बजेट निर्माण गर्दा चाहिँ 66वटै निर्वाचन क्षेत्रलाई सम्बोधन गर्ने प्रयासको हिसाबले बजेट विनियोजन गर्न खोज्यौँ र त्यो अनुसार बनायौँ भन्ने लाग्छ। र त्यो 66वटै निर्वाचन क्षेत्रलाई सम्बोधन गर्ने प्रयास चाहिँ हाम्रो कसरी रह्यो भन्दाखेरि प्रदेश सरकारको सडक चाहिँ कुन हो, हामी PTMP provincial transport master plan भन्छौँ। सडक गुरु योजनाभित्रका सडकलाई चाहिँ प्राथमिकता दिएर प्रत्येक निर्वाचन क्षेत्रमा एउटा राख्नुपर्छ भनेर हामीले राख्ने प्रयास गऱ्यौँ। र साथसाथै एउटा सडक पुल, त्यो निर्वाचन क्षेत्र चाहिँ एउटा सडक पुल कम्तीमा भोलि बहुवर्षीय भएर अगाडि बढुन्। हामीले यो गएको आवामा स्रोत सहमति लिँदा पनि प्रत्येक निर्वाचन क्षेत्रमा एउटा पुल पर्ने हिसाबले हामीले प्रयास गरेका थियौँ भने अहिले बजेट नयाँ निर्माण गर्दा पनि PTMP को एउटा सडक र एउटा पुल हाल्ने प्रयास गऱ्यौँ। त्यस्तै झलुङ्गे पुल निर्माणलाई अहिले मैले भने अब गरिब जनताले चाहिँ हाम्रो कार्यविधिगत कम्प्लेक्सिटीको कारणले उहाँहरू तरितरबाट वञ्चित हुनुहुन्न भनेर सुधार गर्दै झलुङ्गे पुललाई हामीले थप प्राथमिकता दिएका छौँ। त्यस्तै अझै पनि हाम्रो 28वटा स्थानीय तहको केन्द्र पक्की सडकबाट जोड्न बाँकी छ, मैले पहिला पनि निवेदन गरेको छु। त्यो सडकलाई निर्माण गर्न हामीले बजेटलाई प्रायोरिटी दियौँ र त्यही सडकमा जुन 119वटै स्थानीय तहको केन्द्र जोड्ने सडकमा पनि 9वटा पुल चाहिँ हामीले अझै बनाउन आवश्यक छ र त्यो 9वटा पुलमा पनि हामीले निर्माणमा जाने भनेर बजेट राखेका छौँ। त्यस्तै हाम्रो पहिलेदेखि आइरहेको कार्यक्रम यो मानव विकास सूचकाङ्कमा पछि परेका स्थानीय तहमा चाहिँ फोकस गर्नुपर्छ अथवा केही न केही रूपमा सब्सिडी दिनुपर्छ राज्यले पछि परेका ठाउँमा भन्ने हिसाबले विशेष गरी घ्याङलेक, पाँचपोखरी, रुबी भ्याली, राक्सिराङ जस्ता स्थानीय तहमा केही स्पेसिफिक कार्यक्रमहरू हामीले राखेका छौँ। र अर्को यो चाहिँ अब हामीले यो सडक सुरक्षा भन्ने चाहिँ नयाँ विषयलाई अब उजागर गर्न खोजेका हो। हजुर, हाम्रो काठमाडौँबाट हेटौँडा आउने सडकमा हामीले सडक सुरक्षामा ध्यान नदिँदाखेरि अथवा अहिलेको भएको भन्दा थप गर्न आवश्यक छ भनेर चाहिँ त्यहाँ भयो भने एक्सिडेन्टहरू घटाएर जुन क्षतिलाई रोक्नलाई हामीले सडक सुरक्षामा अहिले अलिकति अघिल्लो आवाहरूभन्दा महत्त्व दिएका छौँ। र अर्को सडक तथा सडक पुलहरूको मर्मतमा चाहिँ हामीले सकभर 5% बजेट खर्च गर्नुपर्छ भन्ने हिसाबले बजेट बनाउने प्रयास गरेका थियौँ, तर सकिएन। तथापि अघिल्लो आवाको भन्दा बढी राखेर अहिले 2% बजेट करिब 45 करोड हाराहारीको बजेट चाहिँ हामीले अहिले सडक मर्मत यति बेला नै हामी देख्न सक्छौँ विपदले असाध्यै ठुलो क्षति पुर्याइराखेको छ, तर हामीले त्यो सडकलाई सुचारू गर्नलाई चाहिँ समस्या भइराखेको छ। त्यस कारणले अलिकति आगामी दिनमा नै हामीले प्रायोरिटी दिनुपर्ने विषय हो, हामीले त्यसलाई फोकस गरेका छौँ। अर्को मुख्यमन्त्री सडक उद्यमशीलता कार्यक्रम भनेर चाहिँ हाम्रो बजेट विनियोजन भएको छ। यो सरकारको नीति तथा कार्यक्रममा प्रष्ट आएको विषय, सडकसँग जोडिएको क्षेत्रमा चाहिँ उद्यमशीलता विकास गर्ने भन्ने हिसाबले यो कार्यक्रम राखिएको छ। रणनीतिक राजधानी मार्गको स्तरोन्नति भनेर विशेष गरी काँस चक्रपथ, काठमाडौँको आउटर रिङ रोड अब लगभग नबन्ने जस्तो भएर कार्यक्रम नै हटिसकेको अवस्थामा चाहिँ अब राजधानीका सबै निर्वाचन क्षेत्र ओगट्ने र अबको रिङ रोड चाहिँ आवश्यक छ भनेर त्यो जुन पहाडको फुटहिलबाट लाने हिसाबले चाहिँ यो हामीले राजधानी चक्रपथको कार्यक्रम राखेका छौँ। त्यस्तै प्रादेशिक राजधानी हेटौँडाको चक्रपथ निर्माण गर्ने कार्यक्रमलाई बजेट राखेका छौँ। अर्को यो पहिरो नियन्त्रण गर्नुपर्छ र हाम्रा सडकहरू अब हामीले जुन पहाडमा निर्माण गर्ने सडकहरूमा चाहिँ जलवायु उत्थानशीलता र पहिरो नियन्त्रणको कार्यक्रम भनेर चाहिँ फोकस गरेका छौँ भने हाम्रो सहरी विकासतर्फ चाहिँ स्थानीय तहको केन्द्रमा एकीकृत पूर्वाधार निर्माण गर्ने भनेर हामीले कार्यक्रमहरू थपेका छौँ। अघिल्लो आवामा पनि थियो, यसलाई थप प्रायोरिटी दिएका छौँ। अर्को बागमती प्रदेश शिव सर्किट परियोजना भनेर मैले अघिल्लो मिटिङमा अलिकति यसको लामो व्याख्या गरेका थिएँ, अहिले मैले यति नै राख्न चाहेँ। अर्को एकीकृत फोहोर मैला व्यवस्थापन कार्यक्रम, जुन स्थानीय तहमा अहिले फोहोर मैला व्यवस्थापनको जुन समस्या देखिएको छ त्यसको लागि फोहोर मैला व्यवस्थापन स्थानीय तहको एकल अधिकार भए पनि एउटै स्थानीय तहभित्रको फोहोरको क्वान्टिटी नपुग्ने र स्थानीय तहको क्षमता पनि नभइसके अवस्थामा चाहिँ प्रदेशले यसलाई सपोर्ट गर्नुपर्छ। दुई वा दुईभन्दा बढी स्थानीय तह मिलेर एक ठाउँमा फोहोर मैला व्यवस्थापन केन्द्र बनाउन चाह्यो भने हामी प्राविधिक र आर्थिक रूपमा सपोर्ट गर्ने भन्ने हिसाबले यो कार्यक्रम राखेका छौँ। त्यस्तै सर्वसुलभ डिजाइन भनेको अपाङ्गता भएका अथवा उसमा बालबालिका अथवा बुढो उमेरको मान्छेलाई चाहिँ हाम्रा पूर्वाधारहरू चाहिँ अब सुलभ हुनु पर्यो भन्ने हिसाबले चाहिँ हामीले यो सर्वसुलभ डिजाइन, युनिभर्सल डिजाइन भनेर हामी शब्द प्रयोग गर्छौँ, त्यसलाई चाहिँ फोकस गरेका छौँ। हाम्रा फुटपाथहरू अब अपाङ्ग मैत्री हुनु पर्यो अथवा इल्डरली पिपलको लागि मैत्री हुनु पर्यो भन्ने हिसाबले चाहिँ यसमा हामीले बजेट व्यवस्थापन गरेका छौँ। त्यस्तै जग्गा विकास र बस्ती विकास कार्यक्रम, यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम पछि परेको छ, यी कार्यक्रमलाई सम्बोधन गर्ने हिसाबले गरेका छौँ। मुख्यमन्त्री आवास कार्यक्रम अहिले मैले निवेदन गरेँ, प्रदेश सरकारले 1000 घर बनाउने भनेर घोषणा गरिसकेका छ, हामीले गएको आवामा नै 940 बनाएका छौँ, त्यो अनुसार बजेट विनियोजन भएको छ। र अर्को सार्वजनिक भवनहरूको बिमा, अब हामीले जेनजी आन्दोलनमा ठुलो क्षति बेहोर्यौँ, हाम्रो सरकारी भवनहरूको बिमा नभएको कारणले मर्मतका कुराहरू हुन सकेनन्, त्यो कारणले बिमा कार्यक्रमलाई चाहिँ हामीले नयाँ लिएर आएका छौँ। अब यो मान्यज्यूहरूलाई थाहा भइसकेको विषय हो, तथापि मैले यो विषय राखेँ। यो चाहिँ प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयको अन्तर्गतका 13वटा नीतिगत बुँदाहरू थिए प्रदेश सरकारको नीति तथा कार्यक्रममा, त्यसमा आधारित भएर हामीले बजेट सम्बोधन गऱ्यौँ। र 83-84 चाहिँ अब हाम्रो सार्वभौम सम्पन्न संसदबाट पास भएको बजेटमा हेर्दाखेरि 41 करोड 61 लाख रुपियाँ हाम्रो चालु बजेट छ। हाम्रो मान्यज्यूहरूलाई म निवेदन गर्न चाहन्छु, अघिल्लो वर्ष हाम्रो 42 करोड थियो भने चालुमा हामी अत्यन्तै टाइट गरेर बजेट बनायौँ, हामीले चालु बजेट घटाएका छौँ। त्यस्तै पुँजीगततर्फ 25 अरब 18 करोड बजेट गरी जम्मा यो मन्त्रालय अन्तर्गत 25 अरब 60 करोड 8 लाख 47 हजार 48 हजार बजेट छ र चालुगत 1.68% र पुँजीगत 98.37% छ। र यो भित्र हामीले अघिकै बुँदाहरूलाई महत्त्व दिएर बजेट बनाएका छौँ। हाम्रो पिटिएमपीमा 250वटा रोडहरूको नाम छ। प्रदेश लोकमार्ग भनेर 20वटा 1011 किलोमिटर छ। त्यस्तै प्रादेशिक मार्ग भनेर अलिकति कम प्रायोरिटीका, प्रदेश लोकमार्गभन्दा कम प्रायोरिटीका 230वटा सडक छ। यी दुइटै गरेर चाहिँ 6343 किलोमिटर सडक हो हाम्रो प्रदेशको अधिकार क्षेत्रभित्रको सडक भन्ने विषयमा। हामीले अहिले प्रादेशिक लोकमार्ग 40वटामा बजेट विनियोजन गरेका छौँ। त्यस्तै प्रादेशिक मार्ग 156वटामा बजेट विनियोजन गरेका छौँ। त्यस्तै सहरी तथा स्थानीय सडक भनेर हामीले अब अरू साना प्रकृतिका आयोजनाहरू जुन व्यक्तिको डिमान्ड हुने, मान्यज्यूहरूलाई माग सम्बोधनलाई निवेदन प्राप्त हुने र नगरी नहुने जस्ता साना प्रकृतिका आयोजनाहरू चाहिँ अहिले 2867वटा आयोजनाहरू छन्। तिनमा मात्रै हाम्रो 10 अरब रुपियाँ विनियोजन छ। 25 अरब मध्ये 10 अरब चाहिँ हाम्रो साना योजनामा बजेट विनियोजन छ। त्यस्तै प्रादेशिक सडक पुल तथा झलुङ्गे पुलतर्फ हाम्रो 317वटा योजना छन् र यसमा 2 अरब 49 करोड बजेट विनियोजन छ। अब मैले अघि पनि निवेदन गरेँ, पुलको योजनाको डिमान्ड असाध्यै बढी छ। हामीले पर मिटर पुल अहिले हेर्दाखेरि करिब 15 लाख रुपियाँ लाग्छ 1 मिटर पुल बनाउन। हामीले अघिल्लो आवामा पनि जम्मा 74वटाको हामीले स्रोत सहमति प्राप्त गऱ्यौँ। हाम्रो क्षमताले त्यति भ्याउने देखियो। यो 317वटा आयोजना कार्यान्वयनमा पनि हामीलाई केही समय लाग्ने देखिन्छ। अब यो मध्ये हामी कति अगाडि बढाउन सक्छौँ। सडक मर्मत तथा सुधारमा हाम्रो 44 करोड 46 लाख रुपियाँ बजेट विनियोजन छ। त्यस्तै मुख्यमन्त्री आवासमा चाहिँ हाम्रो 20 करोड रुपियाँ बजेट विनियोजन छ। यी कुराहरूमा गर्दै हाम्रो आरसिआइपी योजनामा हाम्रो 78 करोड रुपियाँ चाहिँ बजेट विनियोजन भएको कुरा म निवेदन गर्न चाहन्छु। मैले थोरै मान्यज्यूहरूलाई एउटा हाम्रो बजेट चाहिँ योजना सङ्ख्याको हिसाबले कस्तो रहेछ भन्ने मात्रै राख्न चाहेको। 20 लाखका योजना हाम्रो 2339वटा छन्। यो चाहिँ हाम्रो टोटल 4313वटा योजना हाम्रो भौतिक पूर्वाधार विकास मन्त्रालयको बजेटमा छ भने 2339वटा योजना चाहिँ 20 लाख वा सोभन्दा कमका आयोजनाहरू हुन्। हाम्रो करिब 55% आयोजना सङ्ख्या चाहिँ त्यही नै हो। 20 लाखदेखि 50 लाखका आयोजना 1265वटा छन्, करिब 30% छ। र 1 करोडभन्दा माथिका आयोजना चाहिँ 414वटा आयोजनाहरू हुन्। ती चाहिँ विशेष गरेर त्यो पिटिएमपी सडकभित्रका आयोजनाहरू हुन्। हजुरहरूलाई यो थाहा भएकै कुरा मैले निवेदन गरेँ। यसरी हेर्दाखेरि हामी अझै पनि हाम्रो कार्य लोड ऊ भनेको चाहिँ एउटा अहिले कस्तो समस्या हामीले फेस गरिरहेछौँ भने मान्यज्यूहरू, अब हजुरहरूलाई जनताको प्रतिनिधिलाई थाहा नहुने विषय नै रहेन। हाम्रो 20 लाखै आयोजना हामी कार्यान्वयन सुरु गर्छौँ र अधिकार क्षेत्रको हिसाबले हाम्रो अधिकारको क्षेत्र रहेन, स्थानीय तहको अधिकार भयो। र अहिले बुझाइ चाहिँ के भयो भने भोलि अहिले निर्माण गरेर सम्पन्न गर्छौँ, एक दुई वर्षपछि मर्मत गर्नु पर्यो भने नि प्रदेशले गरिदिनु पर्यो भन्नेको समस्या चाहिँ बढी आएको छ। हामीले सुरु गर्ने बित्तिकै आफ्नो कार्यक्षेत्र नभए पनि मर्मत पनि अब प्रदेशबाटै हुनु पर्यो भन्ने हिसाबले चाहिँ अब हामीले बजेट त्यसै त मर्मतमा कम विनियोजन गर्ने, जम्मा 2% बजेट विनियोजन गर्छौँ। प्रदेशको कार्यक्षेत्र पिटिएमपी हो भनेर हामीले 6343 आयोजना मन्त्री परिषदबाट स्वीकृत गरेर घोषणा गऱ्यौँ। तथापि हाम्रो बजेटको भोल्युम 25 अरबमध्ये 10 अरब चाहिँ अझै पनि साना आयोजनामा छ र यसले जनतालाई नै कन्फ्युजन बनाइराखेको अवस्था छ। त्यो आयोजना प्रदेशमा डिमान्ड गर्ने कि स्थानीय तहमा गर्ने कि अथवा सङ्घमा गर्ने कि भन्ने समस्या छ। र अहिले त अझ खाल्डाखुल्डी पूर्णको लागि पनि अब प्रदेशले नै गरिदिनु पर्यो भन्ने हिसाबले आइसकेको छ। त्यस कारणले अब हामी बिस्तारै यसमा चाहिँ सुधार गर्दै नीतिगत क्लियर हुँदै जानुपर्ने अवस्था चाहिँ मैले निवेदन गर्न चाहेँ। र हामीले अहिले ती आयोजना जुन साना आयोजनाका रूपमा हामीले सम्बोधन गऱ्यौँ, निर्माण गऱ्यौँ, अब अहिले हामीले त्यसलाई मर्मत गर्न सक्ने अवस्थै छैन। जम्मा 44 करोड बजेट छ। पिटिएमपी भित्रका सडकको पहिरो पन्छाउन नै हामीले अहिले नसक्ने अवस्थामा पुगिरहेका छौँ, हजुरहरूलाई नै थाहा छ। त्यसको मर्मत चाहिँ जटिल हुँदै गइसकेको छ र अहिले प्रधानमन्त्री कार्यालयमाथि पूर्वाधार विकास मन्त्रालयहरूमा पनि पटक पटक बोलाएर यो चाहिँ के भयो भन्ने जस्तो परिस्थितिमा हामी बैठकमा गइरहनु पर्ने, जवाफ दिइरहनु पर्ने अवस्था छ। यो चाहिँ बिस्तारै प्रदेशले अब हामी कतातिर सिफ्ट हुने हो भन्ने कुरा चाहिँ अब जसरी पनि पिटिएमपी हाम्रो हो, हामीले निर्माण सम्पन्न गरेर त्यसलाई चाहिँ रिलायबल बनाउनुपर्छ भन्ने हिसाबले जानुपर्ने हो कि भन्ने कुरा मैले निवेदन गर्न चाहेँ। अर्थात् अझै हाम्रो 20 लाखका योजनाको भोल्युम नै हाम्रो 55% हो भन्ने कुरा चाहिँ म निवेदन गर्न चाहेँ। त्यस्तै अघि यो राखिसकेकै विषय भयो, हाम्रो एकीकृत प्रशासनिक भवन निर्माण गर्ने भनेर प्रदेश सरकारको जुन गौरवको आयोजना छ उता वडा नम्बर 16 हटिया नगरी, त्यसलाई 40 करोड रुपियाँ बजेट विनियोजन भएको छ। एकीकृत बस्ती विकास स्थानीय तहको केन्द्रको लागि चाहिँ सुधार गर्नुपर्छ भनेर 45 करोड बजेट विनियोजन भएको छ। एकीकृत फोहोर मैला व्यवस्थापन भनेर 7 करोड 50 लाख, सर्वसुलभ डिजाइनको लागि हाम्रो 12 करोड 40 लाख र मुख्यमन्त्री आवास कार्यक्रम जुन 1000 घर बनाएर चाहिँ विपन्नलाई जुन हस्तान्तरण गर्ने कार्यक्रमको लागि 20 करोड बजेट विनियोजन भएको छ। सरकारी भवनलाई हामीले कम प्रायोरिटी दिएका छौँ, 13 करोड बजेट विनियोजन भएको छ। यो चाहिँ चालुलाई नै हामीले सम्पन्न गर्नु छ। त्यस्तै अस्पताल निर्माण, भक्तपुरको अस्पताल, नुवाकोट, हेटौँडा लगायतको अस्पताल निर्माणमा 25 करोड बजेट विनियोजन भएको छ। र जग्गा विकास कार्यक्रम विशेष गरी ल्यान्ड पुलिङ कार्यक्रम चाहिँ को लागि यो अत्यन्तै महत्त्वपूर्ण हुँदाहुँदै पनि अगाडि बढ्न सकेका छैन। हामीले अहिले कानुन बनाउने प्रक्रियामा गएका छौँ, यसलाई 9 करोड 63 लाख बजेट विनियोजन भएको छ। मैले यसो सर र समरी राखेँ। अब ठ्याक्कै कार्ययोजना भन्दाखेरि मैले मान्यज्यूहरूलाई निवेदन यहाँ अहिले के गर्न चाहेँ भने हाम्रो आयोजना चाहिँ 1 करोडभन्दा माथिका अथवा अलिकति टाइम लिने बहुवर्षीयमा जाने आयोजना सङ्ख्या थोरै छ, जम्मा 8% योजना सङ्ख्या छ, 400 हाराहारी मात्रै। हाम्रा योजना सङ्ख्या चाहिँ 20 लाखका योजना सङ्ख्या नै धेरै छन्। अब फेरि मैले यहाँ निवेदन गर्छु, हामीले यो वर्ष 20 लाखभन्दा साना योजना चाहिँ इन्ट्री नगर्ने भन्ने पोलिसी लिएको कारणले 20 लाख योजना नै धेरै भयो भने अघिल्लो वर्षको बजेटमा 10 लाख योजना नै धेरै थिए। र तिनको कार्यान्वयन भनेको चाहिँ अहिलेको खरिद प्रक्रियाले 20 लाखसम्मको योजनालाई 7 दिने टेन्डर नोटिसमा जानुपर्छ, 20 लाखभन्दा माथिको लागि चाहिँ 21 दिने सूचनामा जानुपर्छ। र हामीले 20 लाखका योजनाहरूलाई चाहिँ 7 दिनको नाप जाँच गरेर 7 दिनको सूचना दिएर निर्माण व्यवसायी छनौट गर्ने प्रक्रिया गर्दा हामीलाई 1.5 महिना जस्तो लाग्छ। त्यस कारणले हामी कार्यान्वयनमा ती योजना चाहिँ तुरुन्तै अगाडि बढ्न सक्ने अवस्था म निवेदन गर्न चाहन्छु। साना योजनाको हकमा, ठुला आयोजनाको हकमा जुन पिटिएमपीका योजनाहरू अघि मैले भने, अन्य योजनाहरूको हकमा चाहिँ हामीले अर्थ मन्त्रालय, आर्थिक मामिला तथा योजना मन्त्रालयसँग चाहिँ वार्षिक जुन बहुवर्षीय स्रोत सहमति लिनुपर्ने हुन्छ, त्यसको लागि मन्त्री परिषदले त्यो कार्यविधि स्वीकृत भइसकेपछि हामीले त्यो प्रक्रिया सुरु गर्छौँ। अघि मैले निवेदन गरेँ, हामीले गएको आवामा पनि वैशाखको 15 गते मात्रै त्यो प्राप्त गरे अवस्था छ। हामी अहिलेको बजेट निर्माणमा चाहिँ सजिलो के हो भने कुन आयोजनालाई हामी बहुवर्षीयमा जान चाहन्छौँ भन्ने कुरा हामीले बजेट निर्माणमा नै एक किसिमको फाइनल गरेका छौँ। किन भन्दा प्रत्येक निर्वाचन क्षेत्रमा एउटा योजना, एउटा सडक पुल, एउटा चाहिँ सडक भन्ने योजना गरेको हुँदाखेरि ती आयोजना प्लस अरू महत्त्वपूर्ण आयोजना हामी चाहिँ बहुवर्षीय स्रोत सहमति प्राप्त गरिसकेपछि टेन्डर प्रक्रियामा गएर हामी अगाडि बढ्नलाई हामीलाई समस्या छैन। हामीलाई त्यो प्रक्रिया चाहिँ छिटो टुङ्गिन आवश्यक छ। र साना आयोजनाको हकमा चाहिँ अहिले साथीहरू फिल्ड मोबिलाइज हुन थालिसक्नु भएको छ, मान्यज्यूहरूलाई थाहा छँदैछ। र त्यो नापजाँच गरेर आइसकेपछि हामी खरिद प्रक्रियामा गएर जुन 7 दिने नोटिस छ 20 लाखलाई, 20 लाखभन्दा माथि भयो भने 21 दिने नोटिस प्रक्रिया छ, हामी त्यसमा गएर चाहिँ कार्यान्वयन अगाडि बढाउँछौँ। स्रोत सहमतिको मैले निवेदन गरेँ। र केही आयोजनाहरू जस्तो सडक पुल 317वटा आयोजना हाम्रोमा इन्ट्री भएको छ। 317 मध्ये प्रदेशको क्षमताले हामी कतिवटा गर्न सकिन्छ त्यो आयोजना तयारी गर्छौँ र त्यसको यदि नाप जाँच अथवा डिजाइन नै बाँकी छ भने पनि हामी त्यो प्रक्रिया अगाडि बढाउने कुरा म निवेदन गर्न चाहन्छु। र हामीले सँगसँगै मैले अघि निवेदन गरेँ 118वटा आयोजना चाहिँ जुन हाम्रो कार्यविधिको समस्याको कारणले गर्दाखेरि हाम्रो अझै सम्झौता हुन सकेको छैन, त्यो चाहिँ अब कार्यविधि संशोधन भएर आइसकेपछि मात्रै हामीले सम्झौता गर्छौँ। यदि संशोधन हुन सकेन भने चाहिँ हामीले त्यसलाई ठेक्का रद्द गर्नुपर्ने बाध्यता पनि आउन सक्ने कुरा म निवेदन गर्न चाहन्छु। अर्थात् हाम्रो तयारीको हिसाबले चाहिँ अहिले हाम्रा कार्यालय साथीका प्रमुख साथीहरू, अन्य साथीहरूलाई हामीले मन्त्रालयबाट मान्य मन्त्रीज्यू र सचिवको हिसाबमा हामीले भनेको कुरा साना आयोजना हामी सुरु गरिहाल्छौँ।
नापजाँच प्रक्रिया अगाडि बढिहाल्छ, हामी त्यसलाई टेन्डर प्रक्रियामा जान्छौँ, खरिदको प्रक्रियामा जान्छौँ। ठुला आयोजनाको हकमा चाहिँ हामी तयारी गरेर अर्थ मन्त्रालयसँग स्रोत सहमति लिएर चाहिँ हामी प्रक्रिया अगाडि बढाउने कुरा म निवेदन गर्न चाहन्छु। र साथसाथै फेरि मैले यति भनिरहँदा भन्नैपर्छ, यदि अझै पनि यो द्वन्द्व जुन इरान र अमेरिकाको युद्ध छिटो भएन भने अझै ती समस्या चाहिँ रहेकै छन्। अहिले मैले भन्नुपर्छ यो सचिवकै हैसियतले हामीले त्यही त हेटौँडा उपमहानगरपालिकाको गेटबाट आफ्नै मन्त्रालय अगाडि जाने बाटो नै पिच गर्न सकेको छैन। त्यो किन भन्दा बिटुमिनको समस्याको कारणले थियो होइन। ती समस्याहरू चाहिँ अझै नै बाँकी छन्। तथापि हामी तयारीको प्रक्रियामा चाहिँ एकदम लाग्ने कुरा म प्रतिबद्धता व्यक्त गर्छु र लागिराखे पनि म अनुरोध गर्न चाहन्छु। र हामीले केही यसो सिम्बोलिक फोटो मात्रै छ, म सकाइहाल्छु। अब यो बागमती सिक्रे दोभान पुल भनेर मान्यज्यूहरू पक्कै पुग्नु भएको छ भन्ने म आशा गर्छु। किन भन्दा यो 74 सालको जिल्ला विकास समिति हुँदाखेरि ठेक्का लगाएको पुल हो र यो तालढुङ्गा जोड्ने पुल हो, जुन हामी चौरा बागमती गाउँपालिकाको केन्द्रबाट पारी बागमती तरेर पारी जान्छौँ र उता यो चाहिँ उसको काभ्रेको खानीखोला गाउँपालिकाको केन्द्र तालढुङ्गा जोड्ने पुल हो। अब अहिले यो पुल बन्ने बित्तिकै त्यो तालढुङ्गाको मान्छे यहाँ कति 1.5-2 घन्टामा आइपुग्नुहुन्छ, नत्र भने कता कता घुमेर आउनुपर्ने अवस्था छ। र यो पुल चाहिँ अझ पछाडिको फोटो अझ अलि बढी भइसकेको छ, यो चाहिँ असारको हो। र यो चाहिँ निर्माण व्यवसायलाई अनुनय विनय गरेर हामी त्यो क्रोनिक ठेक्कामध्येको एउटा हो। यो चाहिँ 74 सालको ठेक्का अब हामी सम्पन्न हुने चरणमा पुग्यौँ। अब सायद अब यो पानी रोकिएपछि कहिलेतिर सुचारू होला, असोजतिर, असोज बढीमा हामी यो सम्पन्न गर्ने चरणमा पुग्यौँ। यो बागमती नदी हो। मैले निवेदन गरेँ, जिल्ला विकास समिति हुँदाखेरि लागेको टेन्डर हो। यस्ता कामहरू चाहिँ बिस्तारै हामीले यो फुकाउँदै लगेका छौँ। अब फाखेल चखेल सडक, यो जुन माता तीर्थ हुँदै काठमाडौँ जाने सडक हो, यो हेटौँडा खण्ड हो, यो चाहिँ सम्पन्न भयो। तर काठमाडौँ खण्ड चाहिँ हामीले निर्माण व्यवसायलाई कारवाही प्रक्रिया अगाडि बढाइसकेका छौँ। यो काभ्रेको देवीटार भर्तीछाप महाभारत गाउँपालिका जोड्ने सडक हो, त्यो यसमा नि धेरै ठेक्काहरू छन्, हाम्रो क्रमशः लगाउँदै गएका छौँ। यो केही भयो। त्यस्तै काभ्रेकै नवबुद्ध जाने सडक, यो रसुवामा निर्माणाधीन अत्यन्तै कम्प्लेक्स हुँदाहुँदै पनि यो सडक पुल हो। अहिले रसुवामा यो निर्माणको हिसाबले त्यो असाध्यै जटिल थियो, तैपनि अगाडि बढेको छ, हामी सम्पन्न हुने चरणमा छौँ। त्यस्तै काभ्रेकै खानीखोला मा सम्पन्न भएको पुल, रोसी खोलामा सम्पन्न भएको पुल, यो सिन्धुलीको घ्याङलेक एचडिआईमा 116औँ नम्बरमा भनेको सबैभन्दा पछाडि परेको घ्याङलेकको केन्द्र जोड्ने सडक हो। त्यहाँबाट अब हामी अगाडि रामपुर हुँदै फेरि तालढुङ्गा निस्किने सडक रहेछ। अहिले त्यसलाई हामीले बहुवर्षीयमा लानुपर्छ भनेर बजेट विनियोजन गरेका छौँ। केन्द्रसम्म बाटो पुगिसकेको छ। तामाजर खोलाको सडक पुल पनि सम्पन्न भइसकेको छ। त्यस्तै यो दोलखाको सडक पुल, त्यहाँनिर हामीले दुईटा सडक पुल सम्पन्न गरेका छौँ। र यो बाटो, यो मुडे बाखोर भन्ने सडक हामीले कारवाही गरेर पिच गराएको सडक हो। यो पनि ठेका लागेको करिब 5-6 वर्ष नै भइसकेपछि अहिले त्यो एलडी लगाएर काम गराएको सडक म निवेदन गर्न चाहन्छु। त्यस्तै चितवन माडीमा अहिले असाध्यै राम्रो, हाम्रो यति बेला माडी जुन जान जटिल अथवा माडी पछि परेको छ भन्ने छ, तर हामीसँग यति बेला 15वटा सडक पुलको कार्यक्रम छ। त्यसरी सम्पन्न हुने चरणमा छन्। हामीले उद्घाटन पनि गऱ्यौँ। त्यस्तै यो सेराखोला पुल, इन्द्र सरोवर, धादिङमा मात्रै हामीले यो वर्ष 8वटा सडक पुल सम्पन्न गरेका छौँ। मकवानपुरमा 11वटा सडक पुल सम्पन्न भएको छ। यस्तै यो जेनजी पछि क्षति भएर अहिले चौकी टोलको भवन अहिले मन्त्रालयहरू बसिसकेको अवस्था छ, हजुरहरूले देख्नु भएकै विषय रह्यो। यो हेटौँडा अस्पताल र बकुल्लर टाँडीको हस्पिटल निर्माण सम्पन्न भएर हेटौँडा अस्पतालको सेवा सुचारू नै भइसकेको छ। त्यस्तै यो ट्रेल निर्माण हो हजुर, यो गोसाइकुण्ड, यो सरकारी कार्यालयहरू निर्माण, यो पदमार्ग निर्माण हो। र जनता आवासका घरहरू अघि मैले भने 940वटा हामीले सम्पन्न गऱ्यौँ, यो सिम्बोलिक रहे। र अर्को अब यो अहिले बेला पनि भए हिसाबले हामीले अहिले बाढीमा असाध्यै धेरै क्षति बेहोरेका छौँ। अब विभिन्न कारण, अब हाम्रा निर्माणका प्र्याक्टिस, बाढीको अब असर बढ्दै जानु, जस कारणले विशेष गरेर अहिले नुवाकोट अनि त्यसपछि ललितपुरको दक्षिणी एरियामा चाहिँ बाढीको धेरै क्षति भएको हामीलाई प्राप्त भइरहेको छ। तथापि हामीले इमर्जेन्सी मर्मतमा राखिएको बजेटबाट बाटो चाहिँ सञ्चालन गर्ने, सक्दो छिटो सञ्चालन गर्ने भनेर सुरु गरेका छौँ। र हाम्रो सायद मलाई लाग्छ काठमाडौँदेखि हेटौँडा जाने बाटो यो वर्ष बढीमा एक दिन 2 घन्टा बन्द भयो, नत्र बन्द भएको छैन। हामी मेन राज्यको काठमाडौँ मुगलिङको बाटो दिनभरि बन्द, रातभरि बन्द हुँदा पनि हामीले यो बाटो चाहिँ 2 घन्टा एक दिन बन्द भएको छ, त्योभन्दा बढी बन्द नहुने गरेर त्यो मेकानिजम डेभलप गरेका छौँ। हाम्रा इक्विपमेन्टहरू चाहिँ स्ट्यान्ड बाई त्यहीँ नै छन्, पहिरो जाने बित्तिकै चाहिँ त्यसलाई हटाउने गरिरहेछ। यो चाहिँ ललितपुरको दक्षिणी भेगमा चाहिँ अहिले अत्यन्तै धेरै क्षति भएको हामीलाई रिपोर्ट प्राप्त भएको छ। त्यस्तै नुवाकोटमा नै धेरै क्षति भएको प्राप्त भइराखेको छ। अब यसरी हाम्रो बाटोहरूमा चाहिँ क्षति छ, पिच भइसकेको बाटोहरू चाहिँ यसरी क्षति भइराखेको छ। मान्य पूर्व मन्त्रीज्यू नै त्यहीँ अनुगमनमा हुनुहुन्छ। यसरी मैले समग्रमा अहिलेको गएको आवामा पुनः निवेदन गर्न चाहे हजुर, प्रयासगत रूपमा सन्तुष्टि हुँदाहुँदै रिजल्टमा चाहिँ सन्तुष्ट हुन नसकेको रिजल्ट हजुरहरू माझ राखेँ र आगामी आवामा चाहिँ यी कार्यक्रमहरूलाई हामी जति सक्दो छिटो, ती साना आयोजनाको हकमा हामीलाई समस्यै छैन, हामी असोज कार्तिक मसान्तभित्रमा नै प्रक्रिया सुरु गरिहाल्छौँ। हाम्रो 55% जनसङ्ख्या भए पनि ठुला आयोजनाको हकमा अब कार्यविधि पास भएर हामीलाई सहमति प्राप्त भइसकेपछि 414-15 योजनाहरू छन्, ती चाहिँ जाने कुरा म निवेदन गर्न चाहन्छु। र यो मैले प्रक्रियागत कुराहरू भने, मान्य मन्त्रीज्यू पनि सँगै हुनुभयो हुँदाखेरि थप नीतिगत कुराहरू मान्य मन्त्रीज्यूहरूबाट नै आउने कुरा निवेदन गर्दै अहिलेलाई प्रस्तुति यहीँ अन्त्य गर्न चाहन्छु। हजुर मान्यज्यूहरूबाट केही कुरा भए पुनः सम्बोधन गर्ने कुरा निवेदन गर्छु। हस्, धन्यवाद।
धन्यवाद श्रीमान सचिवज्यू। यस विषयमा केन्द्रित रहेर केही मान्यज्यूहरूको जिज्ञासा प्रश्नहरू भएमा राख्न सक्नुहुन्छ।
मेरो एउटा
मान्य देवेन्द्र श्रेष्ठज्यूलाई म समय दिन्छु।
मान्य सभापतिज्यू, मन्त्रीज्यू लगायत मान्यज्यूहरू र कर्मचारी साथीहरू, मैले अब प्रगति विवरण राम्रै छ, सन्तोषजनकै छ।
यो 3-4 दिन भएको छ। यसमाथि पनि
मैले एउटा सुझाव जस्तो दिन खोजेको, अहिले बाटोमा आउँदाखेरि यो जुन कुलेखानी छ, कुलेखानीको त्यो पुलको स्प्यान चाहिँ एकदमै बढी छ, त्यहाँबाट हेभी गाडीहरू जान्छन् अनि त्यो कुनै पनि बेला त्यो
त्यो ड्यामको मुनिको
ड्यामको मुनिको त्यो पुल, त्यो पुरानो पुल मुनि चाहिँ केही चाहिँ सपोर्ट राखिदिने हो भने त्यो लच्किँदैन, त्यो लच्किसकेको छ अहिले नै। त्यति मैले चाहिँ एउटा चाहिँ उ गरेँ मैले। धन्यवाद।
मान्य ओमकुमारी श्रेष्ठज्यू, माइकमा आउँछ।
सभापतिज्यू, मन्त्रीज्यू, मान्य सदस्यज्यूहरू र सचिवज्यूहरू र कर्मचारी साथीहरू, सबै सचिवज्यूको ब्रिफिङबाट धेरै कुराहरू राम्रो नै लाग्यो, राम्रो नै आएको छ र मलाई थोरै कुरा मात्रै स्पष्ट हुन म चाहन्छु। हाम्रो यो बागझोडामा चाहिँ एकदमै खतरा छ, त्यसबारेमा चाहिँ सरकारको के धारणा छ स्पष्ट हुन चाहन्छु र त्यसबारेमा चाहिँ हामीले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। र त्यो हाम्रो कुलेखानीको पुल लच्किसकेको नै देखिन्छ। त्यो बनाउनुभन्दा अगाडि पनि त्यहाँ हामी अनुगमनमा गएका थियौँ, हाम्रो अर्थ समितिको टिम नै त्यहाँ हामीले अलिक तल चाहिँ अलिकता दूरी पनि छोटो पर्ने भएको कारणले तल राख्ने कि पुल भन्ने कुराहरू पनि त्यहाँ हामी माझ चाहिँ छलफल भएको थियो। र त्यस विषयमा पनि अब त्यहाँको चाहिँ स्थानीय व्यापारीहरूको कारणले गर्दा माथि नै राख्ने कुराहरू चाहिँ त्यहाँ भएको रहेछ। र त्यहाँ अहिले त्यो पुल चाहिँ फलामको पुल, पुरानो पुल लगेर राखेको र त्यो राम्रोसँग चाहिँ छोटो समयको लागि भनेर राखिएको कारणले त्यो अहिले चाहिँ त्यहाँ खतरा नै देखिन्छ, किनभने लच्किसकेको छ। त्यसबारेमा चाहिँ स्पष्ट हुन चाहन्छु, त्यसबारेमा के सोच बनाइराखेको छ सरकारले। र अनि त्यो एउटा भयो। अनि हाम्रो त्यो कुलेखानीबाट उता जाने पुल के पट्रेके सडकमा चाहिँ के अरे ठेकेदारले चाहिँ सहज ठाउँमा चाहिँ कामहरू अगाडि बढाइराखेको, दुई चारजना कर्मचारी लगाएर र त्यहाँ के अरे फेरि म्याद थपको स्थिति चाहिँ बढाइराखेको, त्यो पनि हामीले अनुगमनको क्रममा चाहिँ हामीले मार्फु सडकको त्यो पर्यटकीय सडकमा त्यो पनि के कुन अवस्थामा छ यसबारेमा पनि म स्पष्ट हुन चाहन्छु। र यो हेटौँडाको पनि यत्तिका अब के अरे सडक निर्माण भनेर चाहिँ सबै संरचनाहरू चाहिँ के अरे व्यक्तिगत हो कि अब सरकारको हो, त्यो संरचना भत्काइराखेको र त्यो अहिले लथालिङ्ग अवस्थामा छ, त्यसबारेमा पनि म स्पष्ट हुन चाहन्छु। मेरो धारणा यति नै, धन्यवाद।
धन्यवाद मान्यज्यू, मान्य सदस्यज्यूहरू, मान्य रामप्रसाद ढुङ्गानाजी।
मान्य सभापतिज्यू, मान्य मन्त्रीज्यू लगायत सम्पूर्ण मान्यज्यूहरू र कर्मचारी मित्रहरू, यो प्रगति विवरण या रिपोर्ट कार्यालयले पेस गर्ने रिपोर्ट सचिव मार्फत सुनियो। अब रिपोर्ट ठिक ठिकै पनि हो, अब काम नगरेपछि त अधुरो हुने नै भयो। हामी कति दक्ष छौँ अथवा हाम्रो प्राविधिक अथवा हाम्रो मेकानिजम मेसिनरी कति चल्छ भन्ने कुरा त यो रिपोर्टबाट पनि सबैलाई विदितै छ। अब 5 वर्ष अगाडि हरिहरपुर गढी 2 र उता पारी 5वटा पिलर ठडिएको छ। 38 करोडको त्यो ठेक्का हो, 19 करोडमा सकार गरे हो। त्यहाँ जसमा पूर्व मुख्यमन्त्री र बालवाला अर्को सांसदको ठेक्का भन्ने सुनिन्छ, जनताले भनेको। त्यहाँको जनताले गोता पाइरहेछ। त्यो पुल बन्ने अवस्था हो कि नबन्ने अवस्था हो कि अब हाम्रो प्रशासन भनौँ, भौतिक पूर्वाधार मन्त्रालय, अब त्यसले के कारवाही गरिरहेछ एउटा, अथवा काम गराउने हो कि तोड्ने हो कि के हो, यो ज्यादै त्यताको जनताको खड्केको विषय हो। अब यो बागझोरा धेरै मान्यज्यूहरूले पनि भन्नुभयो, यसलाई अब यहाँ त टेक्निसियन, अब टेक्निसियनको हैसियतले कसो गर्दा ठिक हुने हो, त्यसलाई अन्डरग्राउन्ड गरेर ठुला पाइप राखेर माथिबाट बाटो गर्ने हो कि अब त्यो त्यत्तिकै छाँगा छोडेर कहिलेकाहीँ गाडी एक्सिडेन्ट पर्ने मान्छे मर्ने गरेर छोड्ने हो कि, यसलाई छिटोभन्दा छिटो एउटा डिसाइड। अनि यतापट्टि यो अघि भनिसक्नुभयो मान्यज्यूहरूले, त्यसलाई चाहिँ करिब करिब त्यही सिमेन्ट र केही ढुङ्गा राखेर त्यो पुल नलच्किने गरेर प्राविधिक हिसाबले के हो, त्यसलाई चाहिँ नथर्किने नलच्किने गरेर चाहिँ छिटो थोरै पैसाले पनि त्यो बन्ने देखिन्छ हाम्रो आँखाबाट। प्राविधिकको आँखा त अब कस्तो कति के हो त्यहाँबाट नि हेर्नुपर्ने होला मूल त। त्यसैले यो कुलेखानी ड्याम मुनिको पुलको कुरा हो। अर्को यो चाहिँ नि मत्स्यगाउँबाट उहाँ आउने बाटो, त्यो कारवाही गरे भनिरहेको हुन्छ, कारवाही कहाँ कसलाई गरे हो, मान्छेलाई गरे भए त कारवाही सुन्नु होला, त्यो कारवाही कहाँ पुगे हो, त्यो बाटो किन बनेन, छोटोभन्दा छोटो दूरी हेटौँडासँग जोडिने बाटो, त्यसलाई यहीँ आउने जाने बाटोलाई ध्यान त्यति पुगेको देखिँदैन भने अन्तको त कुरा कता हो कता। यसलाई पनि छिटो गर्नु पऱ्यो। मार्फुतिरको कुरा गरिसक्नुभयो साथीहरूले। अब तपाईँहरूभन्दा नि शक्तिशाली अथवा हामीभन्दा नि शक्तिशाली, सरकारभन्दा नि बलियो त ठेकेदार हुन्छ। अब त्यो देखियो नि त धेरै ठाउँको कुरा, किनभने कोही के मन्त्री, कोही के सांसद, कोही के ठेकेदार, यस्तै यस्तै मिसिया हुँदो रहेछ। त्यसले गर्दा यसलाई प्रशासनिक जो कोहीले पनि प्रशासनको नियमलाई मान्नुपर्छ, त्यो सानो ठुलो लाग्दैन त्यसमा।
त्यहाँ किन लच्कियो किन झस्कियो यो अधुराहरू त्यसले हुन्। अर्को यो साना योजना भनेर जुन व्याख्या सचिवजीबाट धेरै सुनियो, आवश्यकता अनुसारको बजेट दिन नसकेको पहिलो नम्बर कुरा हो। आवश्यकता जनताले ले गर्नु पर्यो, बढाउनु पर्यो, हामीलाई सुविधा चाहियो भन्छ त यो जनताको सरकार भयो हुनाले जनताले माग्नु स्वाभाविक हो। त्यसलाई छोटकरीमा अब 5-10% जनतालाई नै त्यो सहभागी बनाएर उनीहरूले नि बिहोर्ने गरी स्ट्रिक्टली काम यति दिनभित्र सक्नुपर्छ भन्ने सम्बन्धित डिभिजन निकायलाई प्राविधिक तथा अरू सहयोगबाट चाहिँ छिट्टो छरितो गराउने कुरामा जानुपर्छ। यो दोहोरो तेह्रो नीति अब 20 लाखको सानो ठेकेदारलाई दिने, त्यहाँदेखि माथिको ठुला ठेकेदारलाई दिने भन्ने जस्तो यहाँ विभाजन देखियो। कन्ज्युमर उपभोक्तालाई के काम दिने, उपभोक्ताले गर्नुपर्ने कि नपर्ने, उपभोक्ताको दायित्व हो कि होइन, हामी स्पष्ट पहिला गर्नु पर्यो। र आर्थिक वर्ष, यही आर्थिक वर्षको आज हामी 28 गतेमा छौँ, छिटोभन्दा छिटो निकास र तागिता तल्लो डिभिजन कार्यालयहरू अन्तर्गत कार्यालयहरूलाई तुरन्त कार्यान्वयनको पक्षमा डिक्टेट गरेर लाउनु पर्यो। त्यसो भए मात्रै कार्यालय तातिसकेपछि अनि जनतालाई तताउने कुरो पनि त्यहाँ जनप्रतिनिधिहरूलाई पनि भन्नु पर्यो, कसलाई भन्नुपर्छ। यसलाई चाहिँ छोटो छरितो निर्माणको व्यवसायको चाहिँ लाई दिने या पब्लिकलाई दिने या उपभोक्ता समितिलाई दिने, कसलाई दिने, त्यसलाई छिटो टुङ्ग्याएर काम जति हुन्छ त्यसलाई नेट कामको प्रफिट, यो काम यति भयो प्रगतिमा फिल्डमा दुइटै कुरामा त्यसलाई एकदम ध्यान दिनुपर्ने कुरा देखिन्छ। अर्को के रह्यो विषय भने अब हामी 13 जिल्लाको यहाँ कमान्ड गर्छौँ, यो मन्त्रालय 13 जिल्लाको मन्त्रालय हो। 13 जिल्लाको गतिविधिमा प्रत्येक जिल्लामा यसै गरी इकाइ कार्यालयहरूलाई आजै छिटै छरितो निर्देशन दिएर फिल्डमा पठाउने, प्राविधिक पुग्दैन भने हायरमा लिने। अब फेरि एउटा यो के इस्टिमेट गर्नको लागि पनि कार्यालयले गर्नु नहुने अहिले त ठेकामा दिनुपर्ने त्यस्तो परिचलन छ, त्यसलाई पनि टुङ्ग्याउने गरी छिटै छिटोभन्दा छिटो मन्त्रीज्यू मन्त्रालयले यसलाई निर्देशन गरोस् भन्ने मेरो अनुरोध हो। अब अर्को कुरा के छ भने दुईटा चक्कावाल डोजर राखेर यो सिस्नेरी फाकेल यतातिरबाट जाने बाटोलाई यो पहिरो स्लिप आइरहेछ, ढुङ्गा माथिबाट खसिरहेछ, त्यसलाई सफा गर्न डे टु डे करिब करिब यो बर्खाको सिजन यो खसन्जेलको लागि भए पनि एउटा डे टु डे गर्नु पऱ्यो। सडकमा आएर ग्याँगर थुप्रिरहेको हुन्छ, त्यसलाई छेउतिरबाट गाडी ल्याउँछ। त्यसैले गर्दा भिरपाखामा यसलाई एउटा डोजर चक्कावाल डोजर भए पनि त्यो सफा गर्नको लागि एउटा राखियोस् तुरुन्तै, त्यसो भए सहज हुन्छ। तपाईँहरूले जानेकै कुरा हो यो, अब किन रहेन त्यो के कारण हो त्यो त तपाईँहरूले जान्ने कुरा हो। अब यिनै यिनै कुराहरूलाई हामीले के ध्यान दिनुपर्ने हुन्छ भने ऐन नियम भनेको सबैले पालना गर्नुपर्छ, नम्बर 1। त्यो चाहिँ सानो ठुलामा छुट्टिएर लाग्दैन। यी दुई चारवटा कुराहरू जो क्रोनिक भन्नुभएको छ, यो क्रोनिकलाई कारवाही गरेर टुङ्ग्याएर अनि ठेक्का टेन्डरको पनि 21 दिनमै फाइनल गर्ने। अब यहाँ एउटा मैले पुलको या त्यहाँ एउटा चाहिँ झोलुङ्गे पुलको बारेमा अलिकति मान्छेहरूको चासो, विद्यार्थी तर्न नसकेर अप्ठ्यारो स्थितिमा अब अहिले त बर्खा त आउनु जानै नसकिने ठाउँ छ। झोलुङ्गे पुलको एस्टिमेट पनि भएको, लगत पनि भएको, अनि बजेट पनि अलिअलि परेको थियो, त्यो सुरु भएन भन्ने कुरो जनताको ताकिदा। यो चाहिँ यता यो मकवानपुर जिल्लाकै पऱ्यो, यता यो मदारी यो रागसिराङ 5 र 3 को बिचको, त्यसलाई के कसो भएको छ यो यहाँ भन्नुपर्ने विषय त होइन, विभागले गरिरहेकै होला। यसरी निकासा लिनुपर्ने कोष मन्त्रालयले एउटा मन्त्रालय अर्थसँग निकासा लिनुपर्ने भने त्यसलाई किन ढिला गरियो, अरू पनि कुराहरू यसलाई समग्रमा मेरो यहाँहरूलाई अब सबैतिरको हामी पनि भूगोल सबैतिर डुलेका त छैनौँ, गएको देखेको बुझेको ठाउँको कुरा गर्ने हो। त त्यसमा चाहिँ हाम्रो इकाइ छ, त्यो इकाइले पनि चाहिँ कहाँ के भएको छ भनेर पहिला सर्वेक्षण गर्ने, कति बिग्रेको, कुन कुन ठाउँमा के के हो, यो रिपोर्ट फिल्ड रिपोर्ट लिने र त्यसलाई तुरुन्तै चाहिँ मैले इस्टिमेट गर्नुपर्ने, बजेट परेका ठाउँमा कार्यान्वयन गराउनु पर्ने, मन्त्रालयले यो जिम्मेवारी लियोस् भन्ने सुझाव। अब हामीले हाम्रो सुझावलाई पनि अलिकति कहिलेकाहीँ काम लाग्छ है भनेर मन्त्रालयले सोच्यो भने काम छिटै हुन्छ। यसलाई यति नै भनौँ। अब फेरि।
फेरि पनि मिटिङमा फेरि पनि समस्याहरूको बिचमा चाहिँ भइहालिन्छ। धन्यवाद।
धन्यवाद मान्यज्यू। मान्य सदस्यज्यूहरू, मान्य लक्ष्मी देवी श्रेष्ठज्यू, माइक अन गरेर।
यो चाहियो कि त्यो चाहियो?
जुन
त्यही
यस कार्यक्रमका सभापति अर्थका सभापति मान्य नरहरि बज्राचार्यज्यू, भर्खरै आउनुभएका हाम्रा आदरणीय भौतिक मन्त्री बधाई पनि छ, उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु, तर यहाँ नआएको विषयवस्तु पनि आओस् भन्ने कामना गर्न चाहन्छु।
यत्तिकै
र सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण मेरो नमस्कार, जय नेपाल, जय योद्धा। यहाँ धेरै कुराहरू आए। 3 नम्बर प्रदेशको बिजोग चाहिँ कसैबाट पनि आएन, त्यसले गर्दा म बोल्न चाहेँ। आज 3 नम्बर प्रदेशको बजार विध्वंस भएको छ, जसले कर तिरेका छन् राज्यलाई विभिन्न शीर्षकमा, तर त्यसको विषयमा कसैले सोचेनन्। र मुख्यमन्त्रीले पनि कुरा गर्नुभएको थियो, बजेटमा हाल्छु, बाइपास लान्छु भन्ने कुरा गर्नुभएको थियो। आज मलाई खुसी लागेको छ, उहाँले पनि त्यही सोच लगाएर बिहान लिएर जानुभयो र यो कायम रहोस्। किनभने हामी किताबमा धेरै कुरा लेखा हुन्छ तर व्यवहारमा लागू हुँदैन। किताबमा लेखेको छैन, गाँस बास कपास शिक्षा स्वास्थ्य लेखेको छैन, तर जनताले कर तिरेका छन्। आज 50औँ वर्ष भइसक्यो त्यो कर तिरेको, तर त्यस्ता जनतालाई के गर्यो त बिजोग? उनीहरूले के गरेका छन्? जनतालाई कर तिरे, के अरे कर तिरेका छन् विभिन्न क्षेत्रमा, अझ उनीहरूलाई नयाँ खै त? त्यसले गर्दा म के भन्न चाहन्छु भने भौतिक मन्त्रीज्यूलाई, यसमा सडक धेरै बनिसकेको छ। पहिला योभन्दा अगाडि 46 सालमा सायद त्यतिखेर कमल थापा हुनुहुन्थ्यो होला सञ्चार मन्त्री, महेशमान सिंह, उहाँहरूले त्यतिखेरै निर्णय गर्ने भनेर क्याबिनेटमा गइसकेका थिए, तर त्यतिखेर सरकारको लडाइँ पऱ्यो नि, त्यसले गर्दा त्यतिखेर पनि हामी पीडित भयौँ। त्यसपछि कमल थापा र शेरबहादुर दाईको पालामा नि 12.5 12.5 गर्ने भनेको थियो, त्यो पनि त्यत्तिकै गयो। त्यसपछि मोहन बस्नेतज्यूको पालामा पनि त्यत्रो घट्दा घट्दै 15 मिटर दिने भन्ने कुरो भयो, त्यो पनि गयो। त्यति हुँदाहुँदै पनि हामीले अहिले कर हाम्रो लागि न्याय खोइ त? आखिर राज्यलाई कर त तिरेकै थियो यो जनताले, होइन? आज अहिले कर तिर्नु भनेको छ, बिथोलेर बसिरहेको छ। त्यसले गर्दा मैले चाहिँ भौतिक मन्त्रीलाई के भन्छु भने तपाईँलाई अनुरोध पनि गर्न चाहन्छु, हामी यो ठाउँमा बसेको यसै होइन, जनताको लागि हो। त्यसले गर्दाखेरि जनता पनि नमरोस्, विकास पनि नमरोस्, दुइटै हुने गरी चाहिँ यसको लागि चाहिँ यहाँले पक्कै प्रयास गर्नुहुनेछ भन्ने शुभकामना पनि दिन चाहन्छु। यति भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु।
मान्यज्यू, अलिकति प्रश्नले हजुरको यो कुन सडक हो होइन, अनि के को विषयमा बोल्नुभएको अलिकति प्रश्न, ठाउँको नाम पनि जनाइदिनु भयो भने चाहिँ नि अलि सबैजना प्रश्न हुनुहुन्थ्यो।
अब मैले बिजोग भनेको छु त बजारको, यही 3 नम्बर प्रदेशको बसेको बागमती प्रदेशको मकवानपुरवासी भनेपछि कहाँदेखि रातमाटेदेखि बजार सबै
3 नम्बर प्रदेश भनेपछि बागमती प्रदेशको सबै पर्यो।
भत्काएको ठाउँमा।
भत्काएको ठाउँ।
यो प्रश्न भयो अलिकति अब सुन्नेले पनि।
त्यसमा पीडित म पनि हो, अरूले बोलोस् भने हो, फेरि आफ्नै किन बोल्नु भनेर नबोले, अब बोल्दै नबोलेर मैले बोलिदिए हो कि म पनि पीडित हो।
धन्यवाद मान्यज्यू। मैले पनि केही सुझाव र जिज्ञासाहरू यहीँ उठेको र प्रश्न नभएको अलिकति प्रश्न गर्नलाई म पनि आफ्नो केही भनाइहरू चाहिँ नि मैले सचिवज्यू सामु चाहिँ राखेँ। आज बिहान मात्रै भर्खर मान्यज्यूले भन्नुभएको हामी जुन सडक खण्ड छ एउटा बाइपास रहेछ, यो प्रदेशबाट चाहिँ नि बजेट पनि विनियोजित भइसकेको रहेछ, अनि केही केही कामहरू पनि भइरहेको रहेछ त्यहाँ।
उहाँको र
यो बाइपासलाई चाहिँ नि यो हेटौँडाको बाइपास जुन मुख्य सहरी क्षेत्रबाट अलिकति बाहिरबाट चाहिँ नि बाटो गएको रहेछ, यो रातेमाटेसम्म, यो ठ्याक्कै यो के भन्छ त्यो अगाडि सुरु हुने ठाउँ चौकी टोलदेखि यो रातेमाटेसम्मको चाहिँ नि सडक खण्ड रहेछ।
अहिले उहाँ पनि बोल्नुहुन्छ।
लगभग कति 8 देखि 8.6 किलोमिटरको बाटो रहेछ।
यो बनपिपा निस्किँदैन, बनपिपा त्यहाँबाट निस्किन्छ रातमाटे
यो बाटोको विषयमा अलिकति गम्भीर भएर चाहिँ यो के भएछ अलिकति यो पनि जानकारी पाऊँ। र भर्खरै अब हाम्रो मान्यज्यूहरूले पनि भन्नुभयो यो एउटा यो सिस्नरीको यो सिमखोलाको यो बेली ब्रिज, यो चाहिँ नि टेम्पोररी यो भनौँ पुरानो चाहिँ नि सामग्री ल्याएर चाहिँ नि तत्कालीन मन्त्रीज्यू हाम्रो अमन मास्केज्यूसँगै हाम्रो यो समितिकै छलफल भएर चाहिँ नि यो जुन यो डिजास्टरपछि यो असोजको यो 12 र 13को डिजास्टरपछि 2 वर्ष अगाडिको डिजास्टरपछि जुन पुल बगाइयो त्यसपछि त्यो बेली ब्रिज चाहिँ नि बनाइएको थियो त्यो सीमित समयको लागि भनेर। प्रदेशबाट पनि यो गत वर्ष पनि बजेट छुटेको हो पुल बनाउनलाई त्यहाँ, यो वर्ष पनि छुटेको छ भन्ने पनि जानकारी पाएको छु। तर त्यहाँ केही सीमित व्यक्तिको स्वार्थले गर्दाखेरि त्यो पुल अहिलेसम्म पनि त्यो के डिपिआर या के भनौँ त्यो पुल कहाँ बनाउने भन्ने चाहिँ नि कुरा चाहिँ नि नभएकोले म मान्य मन्त्रीज्यूलाई पनि यो मन्त्रालयले चाहिँ नि गम्भीरपूर्वक चाहिँ नि यो कुरालाई चाहिँ ध्यानमा राखेर चाहिँ नि, किन भन्दाखेरि यो कुनै पनि बेला क्षति हुनसक्छ त्यो ठाउँ, त्यो पुल। हाम्रा मान्यज्यूहरू सबैले अब प्रयोग पनि गरेर आएको भयो, यो देखेको कुरा भयो, नदेखेको कुरा त धेरै छ प्रदेशभित्रको, तर त्यो देखेको आँखा अगाडिको कुरा पनि हामीले गर्न सकेन भने चाहिँ नि यो हुन्छ। यो यसमा चाहिँ अलिकति गम्भीर हिसाबले चाहिँ यो भयो। अर्को एउटा चाहिँ यो माता तीर्थको यो सडक खण्ड पनि अब यो मुड्डामा गएछ भन्ने पनि सुनियो होइन।
मितिमा थोरै छ।
यसलाई चाहिँ नि अलिकति गम्भीरतापूर्वक चाहिँ नि यो वर्षा रोक्ने बित्तिकै चाहिँ नि यसलाई काम गर्ने वातावरण कसरी हुन्छ त्यस विषयमा चाहिँ नि अगाडि, किनभने सबभन्दा छोटो दूरीको काठमाडौँ र हेटौँडा जोड्ने चाहिँ सबभन्दा छोटो दूरीको सडक भएकोले यसलाई पनि हामीले अलिक गम्भीरपूर्वक लिनुपर्छ जस्तो लाग्छ। यसै गरी चाहिँ नि यो तपाईँको यो भर्खर हाम्रो मान्यज्यूले यो चितलाङदेखि लिएर आउने यो चितलाङदेखि हाम्रो यो जुन चाहिँ अहिले हाम्रो प्रदेशमै पर्यो यो सडक योजनाहरू, यसलाई पनि अलिकति हामीले चाहिँ नि गम्भीरतापूर्वक नै यो मार्खु सडक खण्ड चाहिँ नि खासै काम भएको देखेको छैन। हाम्रो यो सुजन भण्डारीजी यो कार्यालय प्रमुख पूर्वाधार विकास, हामी अनुगमन जाँदाखेरि र अनौपचारिक रूपमा पनि हामीले यो विषयमा चाहिँ नि हामीले धेरै छलफल पनि गरेका छौँ र जुन चाहिँ नि ठेकदारबाट चाहिँ गाह्रो भएको कुरा पनि यहाँ आइरहेको छ। यस विषयमा पनि म माननीय मन्त्रीज्यूलाई चाहिँ नि अलिकति ध्यान आकर्षण गराउँछु। यस्तो यो केही छ भने चाहिँ नि टु एक्सनमा चाहिँ जानु पर्यो, किन भन्दाखेरि जनताले चाहिँ नि हामीलाई अहिले एक्सन ओरिएन्टेड चाहिँ नि खोजिरहेको छ। हामी चाहिँ नि के भन्दाखेरि एकदम स्लो स्नेल जसरी हिँडेर चाहिँ नि हुँदैन जस्तो लाग्छ। यस्ता कुराहरूमा चाहिँ अलिक ध्यान दिनुपर्छ र यो बागमती प्रदेशको लगभग चाहिँ नि जे भए पनि यो पालि चाहिँ अलिक काम भएको पनि देख्यो। प्रगति विवरण चाहिँ नि हाम्रो डाटाको हिसाबले हामी कम भए पनि तर क्वालिटी काम भएको चाहिँ अलि श्रीमान सचिवज्यूले राखेकोमा चाहिँ अलिकति देख्यो। किन भन्दाखेरि हामी योभन्दा अगाडि पनि हामीले चाहिँ यसलाई हरेक वर्ष चाहिँ बैठकहरूमा चाहिँ हामीले लिने गरेका छौँ र त्यो भौतिक प्रगति भन्दाखेरि पनि अलिकति चाहिँ नि काम भएको चाहिँ देखेछ। तर यसलाई अलिकति अझ अब यो विभिन्न कारणले गर्दाखेरि चाहिँ नि यो परिस्थितिले गर्दाखेरि चाहिँ नि यो भौतिक प्रगति नभएको देखे पनि यसलाई चाहिँ अझ सुदृढ गरेर हामीले लान सकिन्छ भन्ने कुरा पनि म राख्दै अरू थप चाहिँ नि यही विषयवस्तुमै केन्द्रित रहेर म श्रीमान सचिवज्यूलाई नै अनि समय दिन्छु। अनि यो अलिकति यो मकवानपुरको विषयमा चाहिँ नि मैले यहाँ अब मकवानपुर जिल्लाकै हाम्रो कार्यालय प्रमुख सुजनजीलाई पनि केही चाहिँ नि यो मकवानपुरको विषयमा भएकोले चाहिँ नि पहिला सुजनजीले नै अलिकति स्पष्ट पारिदिनु भयो भने त्यसपछि श्रीमान सचिवज्यूले राखिदिनु भयो भने राम्रो होला जस्तो लाग्छ।
हुन्छ, हस्, धन्यवाद सभापतिज्यू। यस सम्मानित समितिका मान्य सभापतिज्यू, मान्य मन्त्रीज्यू, मान्य सदस्यज्यूहरू, श्रीमान सचिवज्यूहरू, महानिर्देशकज्यू तथा समिति सचिवज्यू, खास गरी मकवानपुर जिल्लाको अब विशेष गरी बाइपासकै विषयमा मान्य सभापतिज्यूले अलिक बढी त्यसमा कन्सर्न राख्नु भएर मलाई समय उपलब्ध गराउनु भएको जस्तो लाग्यो। बाइपासका प्रदेश सरकारले अगाडिदेखि लगानी गर्दै आइरहेको सडक हो, तर यसको प्रदेशले लगानी गर्नुपर्दाका इतिहासहरूको बारेमा अलि बढी जानी फकार चाहिँ हाम्रो महानिर्देशकज्यू हुनुहुन्छ, उहाँले त्यो विषयमा केही कुराहरू राख्नु होला। मैले अहिलेको विषयवस्तु परिस्थिति अलिकति जानकारी गराउँछु। यो सडक त्यति बेला सडक डिभिजनले फिजिबिलिटी स्टडी गरेको सडक हो। फिजिबिलिटी स्टडी गरेर तिनवटा विकल्पहरूमध्ये चौकी टोलबाट रातोमाटीसम्म निकाल्ने गरेर 8.6 किलोमिटर त्यो सडक सेक्सन नै सबैभन्दा उपयुक्त हुन्छ भनेर पहिचान गरेको सडक हो। त्यही डिपिआरकोमा आधारित रहेर प्रदेश सरकारबाट बेला बेलामा बजेट विनियोजन हुने गरेको, केही ठेक्काहरू रनिङ भएको, केही ठेक्काहरू सकिएको अवस्था छ। 8.6 किलोमिटरमध्ये 6.6 किलोमिटर सडक खण्ड ट्र्याक ओपन भइसकेको अवस्था छ। 2 किलोमिटर ट्र्याक ओपन चाहिँ त्यसलाई खोल्न बाँकी छ र बिचमा एउटा कर्रा खोलामा एउटा पुल बन्न बाँकी छ। त्यो पुल भनेको हाम्रोमा पनि बजेट विनियोजन छ, तर सङ्घीय सरकारले डिपिआर नै गरिसकेको भन्ने बुझिएकोले त्यसले लगत्तै ऊ टेन्डरमा जाने भन्ने पनि हामीलाई जानकारी प्राप्त भएको छ। भने अब हामी अब लगत्तै चौकी टोलबाट राप्ती पुलसम्मको सडक खण्ड अब केही महिनामै हामी त्यो थ्रु आउट गर्दैछौँ। बिहान पनि हामीले अनुगमन गऱ्यौँ। राप्तीबाट छिरिसकेपछि कर्रामाको पुलमा आइपुग्छौँ। कर्राको पुलबाटमा यो मानव सेवा आश्रमसम्मको रोड क्लियर छ। त्यसपछिको 2 किलोमिटर खण्ड भनेको वन क्षेत्र, केही यो सामुदायिक वन परिन्छ र त्यो वन क्षेत्र र वनमा पनि सालको रुख भएका वन क्षेत्रहरू भएको हुनाले त्यसमा ट्र्याक खोल्नु भनेको चाहिँ वन क्षेत्रको जग्गा प्राप्ति लगायत र त्यसमा चाहिँ रुख कटानको विषयहरू पनि टुङ्गिनुपर्ने विषय हुन्छ। ती सबै टुङ्गिसकेपछि मात्र त्यसमा ट्र्याक ओपनको विषयवस्तु अगाडि बढ्ने हुन्छ। पहिलो निवेदन मैले त्यो गरेँ। दोस्रो निवेदन, अब यो हाम्रो बाइपास सडक प्रादेशिक सडक होइन, बाइपास हो, महत्त्वको सडक भयो, तथापि यो प्रादेशिक सडक चाहिँ होइन। अब प्रादेशिक सडक नहुनुको अर्थ र सङ्घीय सडकको स्ट्राटेजिक रोड नेटवर्कमा नहुनुको अर्थ चाहिँ लिगल्ली अब स्थानीय सडक भन्नु पऱ्यो हजुरलाई, होइन, यो पहिचान नभइसकेपछि। त्यसले गर्दाखेरि यो ट्र्याक ओपन भइसकेपछि स्तरोन्नति गर्ने विषयमा समस्या हुँदैन थियो। ट्र्याक खोलेर अगाडि बढ्नुपर्ने हुँदाखेरि पहिला अध्ययन गर्नुपर्ने, जग्गा प्राप्तिको प्रक्रियाहरू टुङ्गाउनु पर्ने र त्यो भइसकेपछि मात्रै चाहिँ यो काम अगाडि बढ्ने भन्ने मैले निवेदन राखेँ। त्यो प्रदेश सरकारले त्यो हिसाबको कदम चाल्यो भने यो काम गर्नलाई त्यो समस्या हुने विषय त नहोला। अहिले भइरहेको प्रगतिको विषय यो हो र यसमा यसको थप प्रदेश सरकारले गरेका काम र यसको अलिकति इतिहासको बारेमा मान्य सचिवज्यूलाई अलिक बढी थाहा छ, सायद सरले केही कुरा राख्नुहुन्छ।
म महानिर्देशकज्यू नवीन कुमार सिंहज्यूलाई म समय दिन्छु।
अर्थ तथा विकास समितिका मान्य सभापतिज्यू, मान्य मन्त्रीज्यू, यस समितिका मान्य सदस्यज्यूहरू, श्रीमान सचिवज्यूहरू र उपस्थित अरू साथीहरू, मैले थोरै यसको बारेमा चाहिँ केही हिस्ट्री राख्थेँ। अघि मान्यज्यूले पनि यो विषयमा अलिक चासो राख्नुभयो। म पनि यही हेटौँडाकै बासिन्दा भएको हिसाबले यो प्रदेश स्थापना भएपछि नै त्यो बेलामा चाहिँ प्रदेश सरकारको त्यो बेलाको तत्कालीन सरकारले चाहिँ यो हेटौँडा बाइपासलाई अलिकति यो कस्तो हिसाबमा भने तपाईँको चाहिँ यो हेटौँडाको यो राजमार्ग जुन छ, यो राजमार्गबाट तपाईँको चाहिँ 25-25 मिटर कायम गर्दाखेरि चाहिँ यहाँको ठुलो क्षति, घरहरू क्षति हुने भएकोले, बजारै सखाप हुने जस्तो स्थिति भएकोले त्यो बेलामा चाहिँ यसलाई एउटा तपाईँको चाहिँ माथि सङ्घीय सरकारसँग पनि उहाँहरूले कुरा गरेर एउटा फाइनल त भएको थिएन, तर एउटा चाहिँ यसलाई बाइपासको रूपमा चाहिँ हेटौँडा प्रदेश सरकारले चाहिँ बाइपास जस्तो एउटा एलाइनमेन्ट दिने र त्यो एलाइनमेन्टमा चाहिँ पछि राजमार्ग चाहिँ त्यहाँ सिफ्ट गरेर त्यसलाई चाहिँ बजार क्षेत्रमा चाहिँ 25 मिटर लागू नगरेर 16 मिटर तपाईँको चाहिँ लागू गर्ने भन्ने हिसाबमा चाहिँ त्यो प्रोजेक्ट त्यो बेलामा सुरु भयो। तर बिचमा कस्तो भयो भने अब त्यो कुरा भनेको अलिकति जटिल विषय नै भयो। प्रदेश सरकारले त्यो अनुसारको दुईवटा खण्डमा तपाईँको चाहिँ भनौँ न यता पुलभन्दा वारी खण्ड र पुलभन्दा पारी खण्ड केही खण्डमा तपाईँको चाहिँ त्यो बाटो जग्गा अवकाश पनि हुने र अलि यसलाई चाहिँ त्यो एलाइनमेन्ट फिक्स गर्ने हिसाबले तपाईँको चाहिँ काम सुरु गर्यो। तर त्यो चाहिँ कस्तो भयो भने सडक विभागले त्यो अघि उहाँले भन्नुभएको जस्तो पछि अध्ययन गरेर चाहिँ सडक विभागमा पनि यो माथि सङ्घीय सरकारमा नै धेरै घचघचाइसकेपछि एकपल्ट सडक विभागको त्यो हामीले काम सुरु गरिसकेपछि सडक विभागबाट डिजी साहेब लगायतकै टोली आएका थिए। उहाँहरू आउनुभयो र त्यसको सर्वे गराउनु भयो। सर्वे गराएपछि तिनवटा अप्सनमध्ये तपाईँको चाहिँ एउटा बेस्ट अप्सन भनेर त्यो अघि उहाँले भन्नुभएको थियो त्यो हाम्रो माथिको त्यो वन कार्यालयको छेउमा त्यहाँ रातो माटोमा तपाईँ निकाल्ने भनेर त्यो गरियो गर्न चाहिँ। तर त्यसलाई चाहिँ सङ्घीय सरकारले पनि अन नगरेको र यता आएर पछि त्यही क्रममा चाहिँ यता आएर अब हेटौँडाको भवनहरू पनि भत्कियो। अब यसमा मैले चाहिँ हजुरलाई के निवेदन गरेँ भने यो पछिल्लो समयमा मैले अब यो देखिरहेको भनौँ न, म यहाँ लामो समयदेखि बसेँ भने अहिले हामीलाई नै पनि कस्तो फिल हुँदै गयो भने त्यो बाटो के को लागि बनायौँ त, यत्रो लगानी हामीले किन गऱ्यौँ त भन्ने कुरामा चाहिँ भोलि अब पोलिटिकल त यो गभर्मेन्ट त चेन्ज भइरहन्छ, कर्मचारीलाई नै उल्टै तपाईँको आक्षेप आउँछ कि भन्ने डर अब हामीलाई भइसक्यो। किनभने त्यसलाई जुन हामीले जे कारणको लागि हामीले त्यो बाटो सुरुवात गऱ्यौँ त्यो कारणले अहिले मूर्त रूप पाउन सकेन। अहिले त्यसमा चाहिँ सानो सानो बजेट पर्ने, तर के गर्ने हो, त्यो के प्रयोजनको लागि बाटो बनाइएको भन्ने कुरा नै क्लियर भएन। सङ्घीय सरकारले त्यो अहिले अन नगर्ने होइन। अब अन गर्दाखेरि पनि यदि हामीले के गर्यो यतातिरको बाटो त्यो त माथिको सरकारले निर्णय गरे मात्र हुन्छ, नत्र भने अहिले तपाईँको चाहिँ यहाँ सेन्टर यो हाइवे नै तपाईँको चाहिँ 16 मिटर कायम गरेर त्यसलाई चाहिँ हाइवे बनाउने हो भन्ने कुरा त माथिको गभर्मेन्टले यस हो यो बाटो यो तपाईँको चाहिँ हामीले यहाँबाट यो चाहिँ बाइपास लिएर जान्छौँ, यसलाई चाहिँ तपाईँहरूले गर्नुहोस् भन्नुभयो भने बल्ल त्यसलाई चाहिँ अनि प्रदेश सरकारले पनि ल यसलाई चाहिँ हामी जसरी पनि चिचाउँछौँ भनेर जानुपर्ने हुन्थ्यो होला। अब यो चाहिँ अहिले हामी आफै ल्यागिङ भए जस्तो देखियो कि अब यो बाटो त्यहाँ निकालेर पनि ल रातो माटोमा तपाईँको चाहिँ अब एउटा जङ्गलको त्यसको समस्या त छँदैछ, वनको समस्या त ठुलै समस्या हो। अब त्यो यदि त्यहाँबाट छिचोल्ने हो भने पनि हामीले पहिला त्यहाँको चाहिँ अध्ययन गराएर अब आइए गर्नुपर्छ कि केआइए गर्नुपर्छ, त्यसपछि बल्ल गर्न सकिने स्थिति भयो। तर त्यो बाटोको औचित्य के भनेर तपाईँको चाहिँ हामीलाई प्रदेश सरकारले नै तपाईँको चाहिँ यसलाई यसरी जाउँ भनेर तपाईँको चाहिँ सङ्घीय सरकारसँग समन्वय गरेर गरियो भने यो चाहिँ राम्रो हुन्छ। नत्र भने त्यो विषयमा चाहिँ अहिले त्यहाँ टेक्निकल प्रब्लमहरू पनि छ। जस्तै राप्ती खोलामै त्यहाँ राप्ती खोलाको पुलनिर तपाईँको त्यसलाई कसरी त्यस्तो तपाईँको चाहिँ बाटो उता पारी लिएर जाने, टेक्निकल समस्या पनि छ। भोलि त्यही बाटोलाई अब हामीले त एलाइनमेन्ट मात्र फिक्स गरेर त्यो बेलाको कुरा अनुसार त्यो जग्गा खोलाको जग्गालाई तपाईँको चाहिँ त्यो हामीले एलाइनमेन्ट मात्र दियौँ, तर यदि त्यसलाई हाइवे नै बनाउने हो भने त्यो छेउछाउको जग्गाको तपाईँको जग्गा प्राप्तिको विषय कुरा होला, कति मिटर चौडाको बाटो बनाउने भन्ने कुरा होला। भनेपछि यी सबै कुराहरू तपाईँको चाहिँ टुङ्गाएर त्यसमा अझै लगानी गर्ने कि नगर्ने अथवा गरेपछि पनि केही बेला छिचोलिसकेपछि नै त्यो बाटोलाई कस्तो प्रयोजनमा प्रयोग गर्ने भन्ने कुरा चाहिँ प्रदेश सरकारले नै अलिकति त्यसलाई चाहिँ सिरियसली तपाईँको लागेर ल यसरी हो हाम्रो प्लानिङ चाहिँ यसरी गर्नुपर्छ भन्नुभयो भने चाहिँ त्यसपछि त्यसले मूर्त रूप लिन्छ कि जस्तो मलाई लाग्छ।
यो अब हजुरकै कुरा सुन्दाखेरि हामीले चाहिँ नि अब लगभग कति लगानी भइसक्यो हाम्रो त्यहाँ अहिलेसम्म हाम्रो प्रदेशको?
अहिले 27-28 करोड भयो, 27-28 करोड भयो।
हजुर, अनि 27-28 करोड हामीले लगानी गरिसकेपछि आज चाहिँ नि फेरि त्यो प्रश्न चिन्ह उठाउँदाखेरि चाहिँ अलिकति हजुरले आफैले पनि भन्नुभयो होइन, कर्मचारी यो अब हामीलाई नि किन आएको कसो आएको भन्ने, अब ओनरसिप त केही न केही त लिनुपर्ने हुन्छ। हामीले कहीँ न कहीँ के बनाएपछि हाम्रो आफ्नो लगानी भइसकेपछि हाम्रो ओनरसिप त लिनुपर्ने हुन्छ होला नि।
ओनरसिप त अब हामीले लिइरहेछौँ मान्यज्यू। अब मैले चाहिँ त्यो भनेको त्यसलाई चाहिँ त्यो प्रोजेक्टलाई जुन हिसाबले हामीले सुरु गऱ्यौँ नि, जुन हिसाबले प्रदेश सरकारले नै सुरु गरेको हो, हामी त अब नीतिगत पोलिसीमा तपाईँको चाहिँ कार्यान्वयन गर्ने अब हामी कर्मचारीहरू पऱ्यौँ भनेको अहिले त्यो पहिला जसरी त्यो हिसाबमा तपाईँको चाहिँ त्यो प्रोजेक्ट चाहिँ स्टार्टिङ भएको थियो, त्यसले अहिले चाहिँ त्यो हिसाबमा तपाईँको त्यो प्रोजेक्ट अगाडि बढेन। यदि त्यो प्रोजेक्ट अगाडि नै बढाउने हो भने सङ्घीय सरकारसँग त्यो के प्रयोजनको लागि बनाएको भन्ने कुरा हामीले पहिला चाहिँ उ गर्नु पऱ्यो। अब यदि हामीले त्यहाँ बाइपासै बनाएर तपाईँको चाहिँ हेटौँडाको यो क्षतिलाई तपाईँको चाहिँ कम गर्ने हो भने त्यसमा त सङ्घीय सरकारको पनि तपाईँको चाहिँ ल यसरी हो यसलाई गरौँ भन्ने कुरा आउनु पऱ्यो। मैले त्यति मात्रै राखेको। अब त्यो त अब प्रयोग त तपाईँको चाहिँ वास्तवमा त्यो खोलाले गर्दाखेरि अहिले हाम्रो जग्गाको वास पनि भएको छ, एउटा रिभर ट्रेनिङ पनि भएको छ, राम्रै भएको छ। त्यसमा भोलि अर्को तपाईँको चाहिँ सेटलमेन्टहरू जाला के होला त्यो हामीले गर्न सकिने त्यो त भयो, तर जुन उद्देश्यले त्यो गरेको त्यसमा चाहिँ प्रदेश सरकारले अलिकति सिरियसली लाग्नुपर्छ भन्ने मलाई लाग्यो।
धन्यवाद। म अहिले श्रीमान सचिवज्यूलाई नै म समय दिन्छु।
हस्, धन्यवाद सभापतिज्यू। साथीहरूले केही विषय राख्नु भएको छ, म थप अरू विषयसहित ती विषयमा पनि केही निवेदन गर्न चाहन्छु। सर्वप्रथम माननीय देवेन्द्र श्रेष्ठज्यूले कोलेखानी बेली ब्रिजको विषय राख्नु भएको छ। त्यसमा हाम्रो यो गएको आवामा नै बजेट विनियोजन भएको मान्यज्यूहरूले भने जस्तै नै हो। निर्माण कहाँ गर्ने भन्ने विवाद नै केही रहेको र यो आवामा हामीले 2 करोड रुपियाँ विनियोजन गरेको निवेदन गर्न चाहन्छु। र हामीले जो विवाद गर्ने स्थानीय हुनुहुन्छ उहाँहरूलाई चाहिँ र जनप्रतिनिधि, स्थानीय जनप्रतिनिधिहरूलाई पनि मिटिङ राखेर के भनेको छौँ भने प्राविधिक रूपमा जहाँ उपयुक्त हुन्छ त्यहाँ पुल बन्छ भनेर हामीले उहाँहरूलाई प्रश्न भनेको छौँ एउटा नयाँ बनाउने कुरामा। र यो वर्ष 2 करोड रुपियाँ बजेट विनियोजन भएको छ, हामी प्रक्रिया अगाडि बढाउँछौँ। र अहिले रहेको बेली ब्रिजको हकमा चाहिँ हामीले प्राविधिक रूपमा हेरिराखेका छौँ। अब अहिले हजुरहरूले यति भनिसकेपछि हामी पुनः भोलि नै त्यसलाई चेक जाँच गर्छौँ र अलिकति फलामको क्यारेक्टर चाहिँ अलिकति लच्किने पनि हुन्छ होइन। अहिले सुजन भण्डारी आफैमा स्ट्रक्चर इन्जिनियर हो, त्यो सम्बन्धी विज्ञानी भए हिसाबले हामी भोलि नै थप अध्ययन गर्ने कुरा म निवेदन गर्न चाहन्छु। साथसाथै त्यसको मर्मतको पाटो चाहिँ छ, हामीले भीमफेदीको चाहिँ मर्मत सकायौँ, त्यसको नि मर्मत सुरु गर्दा करिब 1 महिना जति लाग्ने, एकदमै छिटो गर्दा नि 10-15 दिन, अनि यो बिचमा हामी 10-15 दिन त्यहाँ गाडी रोक्न नसक्ने, बाइपास गर्दा नि अलिक जटिल भएको कारणले हामी अलिकति पानी घट्ने बित्तिकै तलको बाइपास युज गर्ने गरेर त्यसलाई त्यो जुन अहिले फलामको प्लेटहरू चाहिँ वेल्डिङ ओकिएको छ त्यो चाहिँ हामी मर्मत गर्छौँ। र निर्माण चाहिँ हामी माथि कुलेखानी जलविद्युत आयोजना उहाँहरूको नि सर्टेन गाइडलाइन छ, कति मिटरभित्र पुल बनाउन मिल्ने अथवा त्यसले कति असर गर्ने, त्यो आधारमा प्राविधिक रूपमा जहाँ हुन्छ त्यहाँ बनाउने भनेका छौँ। अब मैले सर र एक दिन जाँदै गर्दा कहाँनिर उपयुक्त हुन्छ भनेर हेरेको, अहिले मान्यज्यूले भन्नुभयो होइन, अहिले हामी बेली ब्रिज भाटमा घुमेर जानलाई करिब 500 मिटर घुम्छौँ, दिनमा 5000 गाडी 500 मिटर थप हिँड्दा कति पैसा सेभिङ हुन्छ भनेर हेऱ्यो भने पनि हाम्रो 5 वर्षमा पुल बन्ने पैसै आउँदो रहेछ क्या। तर अब स्थानीयले चाहिँ फेरि आफ्नो फेभर हेरिदिनुहुन्छ। माथि अस्ति एउटा दुर्घटना पनि भयो अहिले घुमेर जाँदाखेरि, त्यस कारणले हामी त्यसलाई अगाडि बढाउँछौँ। हजुरहरूको जुन यो बेली ब्रिज त्यो पुल क्षति भयो भने त बर्बादै हुन्छ होइन, यो चिन्ताको लागि हामी भोलिबाट नै काम सुरु गर्ने कुरा म निवेदन गर्न चाहन्छु। अर्को माननीय ओमकुमारी श्रेष्ठज्यूले बागजोराको कुरा राख्नु भएको छ होइन। अब यहाँदेखि भैँसेसम्म चाहिँ यो सङ्घीय सडक हो, अब हामीले ठ्याक्कै काम गर्न नमिल्ने अवस्था भयो। मैले त एक दिन यसो मुख्यमन्त्री कार्यालयमा मिटिङ हुँदा भनेको थिएँ, हजुर यो केन्द्रसँग सहमति लिउँ, यो जति किलोमिटर छ 40-45 करोडमा त्यो पुलहरू बनाउने सबै पैसा बन्छ, प्रदेश सरकारले 2 लेनको बाटो बनाऊ भन्नेसम्म नै मैले प्रस्ताव एक दिन यसो गरेको थिएँ।
अब के यसरी नै हामीले मान्य मन्त्रीज्यू, हामी जुन माथि केन्द्रमा नि मन्त्रीज्यूहरूसँग कुरा हुँदाखेरि यो विषय हामी बागजोराको स्पेसिफिक समस्या छ, प्लस यो बाटो नै पुरै डबल लेन बनाउन आवश्यक छ क्या हजुर, भैँसेसम्म नै। यदि अब अनुमति प्राप्त भए हामीले गर्ने, नभए उहाँहरूलाई गराउन पनि हामीले झकझक्याउने विषय छ। अब बागजोराको चाहिँ स्पेसिफिक त्यहाँ पुल बनाएरै जानुपर्ने छ। अहिले माथिबाट टेन्डर प्रकाशन भइसकेका अवस्था चाहिँ छ, त्यहाँ पुल बनाएर त्यसलाई समस्या समाधान गर्न त्यो ठाउँमा पुलको टेन्डर प्रकाशन भइसकेको छ। कुलेखानी पुलको मैले निवेदन गरेँ। भीमफेदीमा चाहिँ हामीले नयाँ पुल निर्माणको लागि टेन्डर भएर त्यहाँ सोइल टेस्टको काम भइरहेछ, हजुरहरूले देखिरहनु भयो होला। त्यस्तै मार्कु सडकको एकदम क्रोनिक ठेक्काभित्रकै लिस्टमा छ, 41 भित्रै छ। हामीले पटक पटक मिटिङ राखेका छौँ। उहाँलाई कारवाही अब तपाईँको भयो हामी गर्छौँ भनेर भनेको छ। उहाँले ल अब मैले मेरो क्षमतै छैन त के गर्ने भन्ने कुराहरू राख्नु भएको छ। तथापि हामीले कारवाहीको प्रक्रिया उहाँले सरकारसँग लगेको जुन ब्याङ्क ग्यारेन्टी एपिजीको डिटेल्सहरू हामीले माग्न थालेका छौँ। यदि अब के काम हुन्छ कि कारवाही हुन्छ हजुर, हामी अब धेरै वेट गर्न नसक्ने अवस्थामा त्यसमा छौँ। हजुरहरूले जुन किसिमले घचघच्याइरहनु भएको छ यसको लागि म आभार व्यक्त गर्छु। अब हेटौँडा सडकको अब यो पनि फेरि सङ्घीय सडक, यसको अल्टरनेटिभ बाइपास हो भन्ने हिसाबले तयारी भएको कुरा हाम्रो साथीहरूले भनिसक्नुभयो होइन हजुर। अब हामीले गर्ने भनेको त्यसको जुन मुखमा अझै केही खण्ड बाँकी छ त्यसलाई क्लियर गर्ने। अब आज पनि मान्य मन्त्रीज्यूले एउटा मिटिङ कल गर्नुभएको छ, हामी त्यहाँ बसेर पनि छलफल गर्छौँ। यहाँबाट पनि हाम्रो यत्रो छलफल भइसकेपछि त्यसलाई हामी अब कुन स्ट्यान्डर्डको बनाउने प्रक्रियाहरू कुरा, यो बाइपासको रूपमा यो हाइवेको अल्टरनेटिभ जाने कुरा प्रदेश सरकार र केन्द्र सरकारको कुरामा गएर निर्णय हुँदै गर्छ। हामी चाहिँ त्यसलाई बाटो सञ्चालनको अवस्थामा चाहिँ जाने हिसाबले अगाडि बढ्नलाई हामी अब सुरु गर्छौँ भन्ने कुरा म निवेदन गर्न चाहन्छु प्रक्रियागत कुराहरू। त्यस्तै मान्य रामप्रसाद ढुङ्गानाज्यूले राख्नुभएको कुरा एउटा सिन्धुलीको मरिन खोला पुल हो, मरिन नै हो। हामी त्यसमा गयौँ, माघ फागुनतिर भिजिटमा नै गएका थियौँ। अब त्यो ढिलो भएको एकदम सत्य कुरा स्वीकार्दै त्यो 41 भित्रकै ठेक्का भएको निवेदन गर्दै पोजिटिभ चाहिँ के भयो भन्दा मान्यज्यू, यो वर्ष उसले नदीको मुनि गर्नुपर्ने, पानी मुनि गर्नुपर्ने काम चाहिँ उसले सम्पन्न गरेको छ र पानीमाथिको काम बाँकी छ। अहिले नयाँ पार्टी गएर चाहिँ उसले काम गरिराखेको छ। आउँदो वर्ष त्यसले सम्पन्न गर्ने अवस्थामा चाहिँ अहिले निर्माणमा गइरहेको म कुरा निवेदन गर्छु। तथापि पुल ढिलो भएको भन्ने कुरामा त हामी सबै नै त्यसमा हामी जानकारी छौँ र प्रयास गरिराखेका कुरा म निवेदन गर्छु। बागजोराको मैले निवेदन गरेँ, कुलेखानी भीमफेदीको पनि निवेदन गरेँ। मातातीर्थ सडकको मैले भनिहालेँ, हामीले कारवाही गरिसक्यौँ, उसले 10% हर्जना हामीले लगाइसक्यौँ, उसलाई ठेक्का तोडेर सूचना नै जारी गरिसक्यौँ। तथापि ऊ चाहिँ अहिले 15औँ संशोधन जुन आयो म्याद थप गरिदिनुपर्छ भन्नेलाई टेकेर अदालत गएको छ। पाटन उच्च अदालतले चाहिँ अहिले कारवाही प्रक्रिया रोक्नु भन्ने आदेश हामीलाई 4-5 दिन अगाडि प्राप्त भएको छ। तर हामी विश्वास केमा छ भने त्यो मुद्दा हामीले जित्छौँ र हामी नयाँ प्रक्रियामा जान्छौँ भन्ने कुरामा हामीले विश्वास लिएर अगाडि बढेका छौँ। किन भन्दा उसलाई हामीले प्रशस्त टाइम दियौँ, धेरैचोटि सूचना प्रकाशन गऱ्यौँ, व्यक्तिगत रूपमा धेरैचोटि फोन गरेर भन्यौँ, तथापि उसले नगरेका कारणले हाम्रो त्यो अवस्था रह्यो। मार्कु सडकको मैले निवेदन गरेँ। मान्यज्यूले मैले भनाइमा अलिकति बिगारे भए सुधार्न चाहन्छु। मैले साना योजना ठुला योजना भन्दा नि बजेटको हिसाबले सानो उमेरलाई सानो, ठुलो उमेरलाई ठुलो जस्ने हिसाबले भने हो। मैले एउटा हाम्रो सिनारियो के छ भन्ने कुरा मात्रै निवेदन गर्न चाहेँ। बजेट आइसकेपछि हामी कर्मचारीले कार्यान्वयन गर्ने विषय नै रह्यो। र अर्को अब कुन प्रक्रियाबाट गर्छौँ भन्ने कुरा हाम्रा सार्वजनिक खरिद ऐन नै हो, यसलाई गभर्न गर्ने त होइन। निर्माणका प्रक्रियालाई हामी सार्वजनिक खरिद ऐनको प्रक्रिया फलो गरेर जाने कुरा नै छ। निकासा अहिलेको बजेट सिस्टममा निकासा दिनै पर्दैन, एलएमबिएस आफैमा बजेट निकासा हो। पहिला पहिला अख्तियारी दिइरहनु पर्थ्यो, अहिले दिनु पर्दैन। तथापि हाम्रो सफ्टवेयर सिस्टम अब हाम्रो सायद आर्थिक मामिला मन्त्रालयबाट केही म्यानेज गर्नलाई केही दिन ढिलो भएको होला, 10-12 गते मात्रै गएर सिस्टम खुलेको अवस्था म निवेदन गर्छु। अहिले थप निकासा दिइरहनु पर्ने अवस्था छैन। हाम्रो इस्टिमेट गर्ने प्रक्रिया सुरु भइसकेको कुरा म निवेदन गर्छु। त्यस्तै हाम्रो दुईवटा प्याको छ होइन सुजन, यो दुईवटा रोडमा तिनवटा मेसिन चाहिँ हाम्रो अहिले स्ट्यान्ड बाई नै छन्, यो विशेष गरी मकवानपुरको बाटो खुलाउनलाई। र अर्को कुरो हामीले के सुरु गऱ्यौँ भने गएको आबबाट चाहिँ जस्तो सडक विभागको आफ्नै हेभी इक्विपमेन्ट डिभिजन भन्ने छ, सबै सेतो प्लेटका मेसिनहरू चाहिँ त्यहाँ पहिरो जाने बागजोरामा पनि स्ट्यान्ड बाई बसिरहेछ। त्यस्तै हामीले पनि यो वर्षबाट चक्कावाला एउटा मेसिन किनेर चाहिँ अब यो प्रक्रिया सुरु गरेको कुरा म निवेदन गर्न चाहन्छु। अर्को नाप जाँचको लागि चाहिँ मैले आज यो क्लियर गर्ने मौका पनि हो भन्ने ठाने। हाम्रो साना आयोजना र सडकको आयोजनामा अहिले हामी विज्ञ खोजेर नाप जाँच गर्दैनौँ। सडक पुल आयोजनाको हकमा चाहिँ त्यो सोइल टेस्ट गर्ने इक्विपमेन्ट हाम्रो जमिन लेभलबाट करिब 20 देखि 30 मिटर तलसम्म हामी त्यो सोइलको स्याम्पल लिन्छौँ, ड्रिल गरेर लिन्छौँ। त्यस्तो कामहरू र कम्प्लेक्स ब्रिजहरू डिजाइन चाहिँ हामी हाम्रो क्षमता, मेरो क्षमता भएन, त्यो डिजाइनरलाई चाहिँ झन् विज्ञ लिनुपर्ने आवश्यकता छ। त्यस्तै यो इन्भाइरोमेन्टल स्टडीको लागि चाहिँ कस्तो किसिमको विज्ञ हाम्रो कानुनले अनुमान गरेको छ भने इन्भाइरोमेन्ट विज्ञ, जुलोजिस्ट, बोटनिस्ट त्यस्ता मान्छे चाहिँ चाहिन्छ भनेर प्रदेशको वातावरण संरक्षण ऐनले लेखेको छ। हाम्रो अहिलेको ब्युरोक्रेसीभित्र त्यो पदको एकजना मान्छे पनि छैन, भनेपछि त्यो मान्छे त हामीले बाहिरबाट लिनै पर्यो। त्यस्ता विषयमा चाहिँ हामीले लिने हो। विशेष गरी सडक पुलको डिजाइन र त्यो सोइल टेस्ट गर्ने इक्विपमेन्ट पनि अहिले कुनै पनि सरकारी निकायमा छैन हालसम्म। त्यस्तोलाई चाहिँ हामीले लिने गरेका छौँ। साना आयोजना हाम्रै अफिसकै साथीहरूले चाहिँ नाप जाँच गर्नुहुन्छ, त्यहीँबाट हामी जान्छौँ। अब मान्यज्यूहरूको सुझाव, सल्लाह, निर्देशन नै हामीले कार्यान्वयन गर्ने हो। बजेट नै त्यसरी नै बनायो कि जस्तो नै लाग्छ। अब हजुरहरूलाई कस्तो अनुभव भइराखेको छ, त्यस कारणले हजुरहरूको सुझाव नलिने भन्ने नै रहेन। मान्य सभापतिज्यूको बाइपास सडक भन्नुभएको छ, मैले पुनः भने भोलि त्यसलाई कुन स्ट्यान्डर्डमा के लाने थप छलफल हामी गरौँ। मान्य सभापतिज्यू नै हुनुहुन्छ, मान्य मन्त्रीज्यू नै हुनुहुन्छ, मान्यज्यूहरू हुनुहुन्छ। अहिलेलाई त्यसको मुख खोलेर सञ्चालनको प्रक्रिया चाहिँ हामी अगाडि बढाउने हिसाबले जानुपर्छ, हामी त्यसमा अगाडि बढौँ। र अर्को त्यही पनि क्रोनिक ठेक्कामा थियो, हजुरहरूले कतिको याद गर्नुभयो, यो गएको आगोमा काम सुरु भयो नि त्यो। अहिले त्यहाँ ठुल्ठुलो पुलहरू बनेर अगाडि बढाएको छ, त्यो पनि हाम्रो त्यो 41को क्रोनिकभित्रकै ठेक्का हो त्यो। तथापि अहिले त्यति काम अगाडि बढाउन सकियो। कुलेखानी पुलको हामी एकदमै सिरियस छौँ। माथि चितलाङ सडकको कुरा नि मैले निवेदन गरेँ। त्यस कारण फेरि मैले भने एउटा पाटो चाहिँ म कर्मचारीको रूपमा मैले ऐन कानुन सबै नै फलो गर्ने विषय नै हो र अब को के पदमा प्लस के पेसा गरेको छ पनि फरक कुरा रह्यो। तथापि म फेरि निवेदन गर्छु, 76 साल वैशाखको 30 गतेको छैटौँ संशोधनदेखि अहिले भर्खर आएको 15औँ संशोधनसम्मका 10वटा संशोधन चाहिँ म्याथ गर्ने प्रयोजनलाई ल्याइयो क्या हजुर। त्यो त मैले फलो गर्नु पर्यो एउटा कर्मचारीको रूपमा, त्यो बाध्यता चाहिँ छ हजुर। त्यति हुँदाहुँदै पनि हामीले अब ठुला कन्ट्र्याक्टर भनेकालाई नै जसले काम गरेको छैन, हामीले कानुनले दिएको छैन भने नथपेर कारवाही प्रक्रियामा गएका छौँ। हजुरहरूलाई पनि थाहा भएको कुरा। मैले यति नै निवेदन गर्न चाहेँ। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। एकैछिनको विश्राम लिए है बहिनी, एकछिन क्यामेरा अफ गरिदिनु है। बैठकमा पुनः स्वागत गर्दै बैठक सञ्चालन भएको म घोषणा गर्दछु। मान्यज्यूहरू र यो छलफलमा उठेका विषयवस्तुमा केन्द्रित भई मान्य मन्त्रीज्यूलाई आफ्नो केही भनाइहरू र जिज्ञासाहरूको, मान्यज्यूहरूको जिज्ञासालाई मेटाउनलाई केही कुरा राखिदिनको लागि म मान्य मन्त्रीलाई समय दिन्छु।
बोतल हटाइदिनु न, बोतल हटाइदिनु।
मान्य सभापतिज्यू, नुरज बज्राचार्यज्यू, उपस्थित मान्यज्यूहरू, सचिवज्यूहरू लगायत सम्पूर्ण हामी राष्ट्र सेवकहरूमा मेरो नमन। सम्पूर्ण विषयको चाहिँ हाम्रो सचिवज्यूले विस्तृत रूपमा जानकारी गराइसक्नु भएको छ। भर्खरै मन्त्रालय सम्हाल्दैछु। मुख्य गरी मेरो अरू विषय त खासै मैले धेरै कुरा राख्नुपर्ने मैले आवश्यकता चाहिँ देखेन, किन हामी फास्ट ट्र्याकमै रफ्तारमै यो छोटो समयमा जे कुराहरू तपाईँले राख्नु भएको छ त्यसलाई हामी चाहिँ नि कार्यान्वयनतिर चाहिँ लान्छौँ नै। र चाहिँ नि जुन विपदको समयमा जति पनि इन्फर्मेसन चाहिँ नि मलाई आएको छ ती कुराहरूलाई चाहिँ नि सम्बन्धित ठाउँमा चाहिँ तत्काल पठाएर चाहिँ इस्टिमेट गराउने यी कुराहरू सचिव मार्फत चाहिँ अगाडि बढिसकेको पनि अवस्था पनि छ, जानकार भइसके लगतै। मलाई लागेको चाहिँ नि केही दुई तिनवटा विषयहरूमा पहिलो त यो जुन आज स्वागत र तपाईँहरूले धन्यवाद शुभकामना दिनुभयो त्यसको लागि म हृदयदेखि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। अब जति समय चाहिँ नि म निरन्तर रूपमा काम गर्छु यो मन्त्रालयसँग, म इमान्दारपूर्वकै अगाडि बढ्छु भन्ने मलाई चाहिँ म प्रतिबद्ध छु यसमा।
जुन समयमा चाहिँ म मन्त्री भएँ त्यो बेला मलाई सबभन्दा बढी सायद हेटौँडावासीहरूले नै मलाई धन्यवाद शुभकामना चाहिँ उहाँले चाहिँ मलाई दिनुभयो। कारण के थियो भन्दाखेरि चाहिँ नि जुन हेटौँडाको समस्या थियो त्यो समस्यामा चाहिँ नि म सुरुवातदेखि नै जोडिएको भएको कारणले गर्दाखेरि चाहिँ नि त्यो उहाँहरूले चाहिँ नि यो कुरा मलाई चाहिँ उहाँहरूले चाहिँ एकदम उपलब्ध फिल गरेको छ त्यसमा। र चाहिँ आज बिहानै पनि हामी चाहिँ त्यो बाटो चाहिँ अघि मान्यज्यूले भन्नुभएको छ त्यो वैकल्पिकको चाहिँ जुन बाटो छ त्यसको निरीक्षण चाहिँ गऱ्यौँ र चाहिँ प्रदेश सरकारले त्यत्रो लगानी गरिसकेपछि अब त्यो हाम्रै हो, हाम्रो भन्नाले अब राज्यकै सम्पत्ति हो र त्यो चाहिँ नि खोल्नको लागि कुनै चाहिँ त्यसमा चाहिँ समस्या चाहिँ मैले चाहिँ देखेको छैन। किन हामीसँग धेरै कारणहरू छन् त्यो खोल्नको लागि। एउटा सडकको चापै भयो, सडकको चाप हुने बित्तिकै त्यो डाइभर्ट हुने विषय रह्यो नै थियो। किनभने लगानी भइसकेपछि त्यत्रो गरिसकेपछि त्यो किन गरियो त भन्ने कुरा प्रश्न चाहिँ नि भए तापनि हुन्छ नि, त्यो कम्प्लिट गर्न सकेन भने। नभए चाहिँ त्यो कम्प्लिट नहुने अवस्थामा चाहिँ हामी सबै नै त्यो सुरुवाती क्रमदेखि त्यो योजना बनाउनुदेखि लिएर निर्णय गर्नुदेखि लिएर त्यो सबै राज्यको चाहिँ त अपराधी नै हुन्, भ्रष्टाचार नै हुन् भन्ने किसिमको चाहिँ नि बुझ्ने परिस्थिति चाहिँ बन्न जान्छ। त्यसकारण चाहिँ त्यो खोल्नुपर्छ, त्यो खोलिन्छ पनि र चाहिँ लगातार रूपमा अब त्यसको लागि चाहिँ मन्त्रालयले चाहिँ नि आजबाट काम अगाडि बढाइसकेको अवस्था पनि छ। अब दिउँसो 1 बजेबाट त्यसको चाहिँ नि स्थानीयवासीहरूसँग हाम्रो छलफल पनि छ र सरोकारवालाहरूसँग कहाँ कहाँ हामी जानुपर्ने हो, गर्नुपर्ने हो, मन्त्रालयले त्यो अगाडि बढाउँछ। अरू अन्य विषय चाहिँ मलाई यहाँ के रहेको चाहिँ मलाई जस्तो लागेन, जवाब सम्पूर्ण आइसकेको भएको कारणले गर्दाखेरि एउटा विषय चाहिँ म के राख्न चाहन्छु भन्दाखेरि चाहिँ नि यो यत्रो चाहिँ तपाईँहरूले अघि हामीले देख्यौँ होइन, यत्रो मलाई पनि थाहा थिएन कि चाहिँ नि भौतिक पूर्वाधार मन्त्रालयले पनि आज 8औँदेखि 9औँ वर्ष पुग्दाखेरि यति धेरै काम गरिसकेको अवस्थाहरू छन् भन्ने कुरा चाहिँ मलाई पनि त्यति अवगत चाहिँ नि छैन। अब यो भन्दै गर्दाखेरि चाहिँ नि मेरो कमी कमजोरी पनि हुनसक्छ, किन एउटा चाहिँ नि अब सांसद भएर निर्वाचित भएर यहाँसम्म आइसकेपछि यो नबुझ्नु चाहिँ मैले थाहा नपाउनु चाहिँ मेरो गल्ती कमी कमजोरी पनि हो। तर यो मलाई के लाग्यो भन्दाखेरि यो मैले मात्र थाहा पाएर, हाम्रो मान्यज्यूहरूले मात्र थाहा पाएर, हाम्रो प्रदेशको चाहिँ नि हामी चाहिँ नि टिमले सम्पूर्ण राष्ट्र सेवकले मात्र थाहा, प्रदेशभित्र रहेका थाहा पाएर मात्र यो नहुने रहेछ कि। किन भन्दाखेरि तपाईँको चाहिँ नि यति चाहिँ नि हामीले चाहिँ नि अरब खरबको चाहिँ नि काम गरिसकेको छ यो होइन प्रदेशले। अब यही मन्त्रालयले मात्र गर्दाखेरि त्यत्रो लाभान्वित भएको छ नि त, प्रदेशवासीहरू त्यत्रो लाभान्वित हुनुभएको छ होइन। भनेपछि त्यो प्रदेशवासीहरूलाई थाहा छ थाहा छैन भन्ने कुरा पनि प्रश्न चिन्ह रह्यो कि, किनभने अहिले प्रदेशको आवश्यकता महसुस त गरेन होइन, गर्ने अलिक गऱ्यो होला तर नगर्नेहरूको आवाज चाहिँ नि धेरै चाहिँ देखेको कारणले गर्दाखेरि हाम्रो प्रदेशै धरापमा पऱ्यो अनि यो योगदान नै बुझाउन सकेन। त्यसकारण चाहिँ नि अब हाम्रो चाहिँ नि मन्त्रालयले एउटा काम चाहिँ अगाडि बढाउनु भनेर हामीले लागिसकेका छौँ। र तलब जुन कुरा चाहिँ नि मैले त मलाई यो बुझाउँदै गर्दाखेरि चाहिँ मलाई भन्दा पनि एउटा विद्यालयको विद्यार्थीलाई चाहिँ नि यो बुझ्नुपर्छ भन्ने लागेर चाहिँ अहिलेसम्म जति पनि हामीले चाहिँ नि जनताको करले चाहिँ जुन खरब पैसा हामीले चाहिँ खर्च गरेको छ, अब त्यसको चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ नि जवाब दिनु समय चाहिँ आएको छ। किन यत्रो किताब छ, किताब त हामीले पनि हेर्दैनौँ होइन, त्यत्रो चाहिँ डकुमेन्टेसन सबै कुराहरू हेर्दैन, तर सहज ढङ्गबाट कसरी बुझाउने भन्ने कुराहरू आजकलको सोसियल मिडिया लगायत विभिन्न किसिमको चाहिँ माध्यमहरू भए तापनि कुनै पनि ब्रान्डको एउटा प्रडक्ट तपाईँ इन्डोर्स गर्दाखेरि, इन्ट्रोड्युस गर्दाखेरि तपाईँको चाहिँ नि त्यसले कति तपाईँको चाहिँ त्यसले चाहिँ भ्युवर्स पाइरहेको हुन्छ, थाहा पाइरहेको हुन्छ, इन्फर्मेसन थाहा पाइरहेको हुन्छ। तर एउटा हामीले चाहिँ पुल बनाउँदाखेरि या प्रदेशले त्यत्रो काम गरिरहेको छैन भने त्यो कसैले चाहिँ थाहा पाइरहेको अवस्था र त्यसलाई चाहिँ प्रदेशलाई धन्यवाद समेत दिएको अवस्थाहरू चाहिँ नि देखिएन। त्यो भएको कारणले गर्दाखेरि अस्ति मान्यज्यू र म चाहिँ नि हामी टेकुबाट गएर टेकुबाट कुलेश्वर जाने बाटो हो। हेलो हेलो, ठिक छ, ठिकै छ। त्यहाँ जाँदै गर्दाखेरि चाहिँ नि हाम्रो प्रदेश सरकारले एउटा पुल बनाएको रहेछ होइन, त्यो गाडी हिँड्ने पुल अलरेडी थियो, पहिल्यै थियो। र चाहिँ नि ठ्याक्कै कस्तो थियो भन्दाखेरि त्यो स्कुल छुट्टी हुने बेला थियो, त्यहाँ बच्चाहरू आइरहेको थियो, स्कुलको बच्चाहरू चाहिँ नि त्यहाँ चाहिँ नि त्यो पुल क्रस गर्दै आइरहेको थियो कि। अब त्यो हेर्ने बित्तिकै त मैले त्यहाँ त एउटा त उता पुलमा तपाईँको हिँड्ने बाटै थिएन भनेपछि त्यो पुल त्यति महत्त्वपूर्ण पुल रहेछ, किन त्यो लाभान्वित गर्यो नि त होइन। पछि मैले त्यो सँगैको स्कुलको प्रिन्सिपल पत्ता लगाएर प्रिन्सिपललाई पनि मैले सोधेँ कि तपाईँको चाहिँ बच्चाहरू त्यहाँबाट हिँड्दो रहेछ, अहिले कस्तो चाहिँ तपाईँले चाहिँ त्यो पुलले लाभान्वित हुनुभएको छ कि छैन होइन, के छ त भनेपछि उहाँले धेरै नै धन्यवाद दिनुभयो। अब त्यो धन्यवाद चाहिँ तपाईँको सोसियल मिडियामा आउनु पऱ्यो भने मार्केटिङ पनि जरुरी छ कि गरेको काम चाहिँ हामीले थाहा पाउन दिन सकेन भने त तपाईँ त्यतिकै सकियो सकिएन सक्यो नि त होइन। त्यस कारण चाहिँ गरे नगरेको कामहरू अहिले चाहिँ तपाईँको चाहिँ नि मान्छे कहाँबाट कहाँ पुगिसकेको छ, गरे नगरेहरू भनेपछि अब गरेको मान्छे गरेको यत्रो मन्त्रालयले यत्रो काम गरेको छ। हाम्रो मन्त्रालयमा झन्डै चाहिँ नि 320 छ कि 21 होइन भनेपछि तपाईँको त्यत्रो खरबको पैसा त्यत्रो चाहिँ नि योजनाहरू उहाँले जुन गर्नुभएको छ होइन भनेपछि मान्यज्यूहरूले चाहिँ नि जुन किसिमको चाहिँ नि योजनाहरू देखाएर योजना राखिदिनु भएको छ। तर आजको दिनमा चाहिँ के भयो भन्दाखेरि तपाईँको चाहिँ नि नेता सबै चोर, कर्मचारी पनि भ्रष्टाचार, तपाईँ हामी पनि भ्रष्टाचारी, सबै यो भयो कि। त्यस कारण बुझाउन सकेन, देखाउन सकेन भने पनि त्यसले चाहिँ नि तपाईँको गलत इन्फर्मेसन, गलत मानसिकता त्यस्तै किसिमको चाहिँ हुने भएको कारण त्यो भयो भने हाम्रो जुन ठाउँमा हामी काम गरिरहेका छौँ हामी गर्व गर्न सक्ने अवस्था भएन भने त तपाईँको के औचित्य रहेन होइन। त्यसकारण चाहिँ नि यसपालि चाहिँ हाम्रो चाहिँ नि मन्त्रालयले चाहिँ यो बुझाउने काम चाहिँ नि स्कुल स्कुलमा होइन हरेक नागरिकले चाहिँ नि गर्नुपर्छ, बुझाउनुपर्छ भन्ने यो बुझाउनेतिर प्रदेश सरकारले गरेको कामहरू चाहिँ नि बुझाउनेतिर चाहिँ नि हामी लाग्ने भन्ने चाहिँ नि यो एउटा चाहिँ नि अभियानको रूपमा चाहिँ सुरु गर्नेतिर चाहिँ एउटा सकारात्मक पक्ष, सकारात्मक बाटो। तपाईँहरूले त्यत्रो योजनाहरू हामी मान्यज्यूहरू सबैले हामीभन्दा अगाडिका मान्यज्यूहरूले त्यत्रो कामहरू राख्नु भएको छ, तर कसैले चाहिँ नि त्यो चाहिँ नि राष्ट्रिय स्तरमा चाहिँ नि थाहा नभयो। अब लाभान्वित चाहिँ त्यत्रो चाहिँ नि नागरिकहरू लाभान्वित हुनुभएको छ होइन। त्यस कारण यो किसिमको अभियान पनि चाहिँ हामी चलाउँदैछौँ र चाहिँ नि यो बाहेक पनि अब चाहिँ नि तत्काल तुरन्तै चाहिँ हामीले चाहिँ आएको इन्फर्मेसनहरू गर्नुपर्ने कुराहरू चाहिँ नि मन्त्रालयले चाहिँ फास्ट ट्र्याकमा चाहिँ काम अगाडि बढाउने प्रतिबद्धता पनि चाहिँ राख्दै म मेरो कुराहरू यति राख्दै तपाईँहरू सबैलाई पुनः एकपल्ट म धन्यवाद दिन्छु।
धन्यवाद मन्त्रीज्यू। मान्यज्यूहरूको थप केही जिज्ञासा, मन्त्रीज्यूप्रति थप केही प्रश्न या जिज्ञासा?
त्यो अहिलेको तथ्याङ्क चाहिँ हामीलाई चाहियो।
धन्यवाद मन्त्रीज्यू। अहिलेको लागि चाहिँ नि मान्य मन्त्रीज्यू आजको बैठकमा आइदिनु भएकोलाई यस बैठकबाट विशेष धन्यवाद र यसै गरी हाम्रा श्रीमान सचिवज्यू र विभिन्न हाम्रा कर्मचारी सबै मित्रज्यूहरूलाई विशेष धन्यवाद गर्दै अहिलेलाई चाहिँ म यहाँहरूलाई बिदा गर्न चाहन्छु। साथै यसपछि हाम्रो बैठक चाहिँ फेरि कन्टिन्यू नै हुन्छ।
सबैलाई धन्यवाद।
सबै विगतमा आजको यस बैठकको निर्णय सुनाइदिनको लागि यस समितिका म सचिवज्यूलाई समय दिन्छु।
धन्यवाद सभाज्यू, मान्य सभाज्यू, मान्यज्यूहरू, सचिवज्यू, सम्पूर्णमा नमस्कार। आज 2083 साउन 28 गते अर्थ तथा विकास समितिको बैठकको कार्यसूची अन्तर्गत हाम्रो बागमती प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयसँगको अघिल्लो आर्थिक वर्षको भौतिक तथा वित्तीय प्रगति विवरण र चालु आर्थिक वर्षको स्वीकृत बजेट तथा कार्यक्रम कार्यान्वयनको सम्बन्धमा चाहिँ छलफल रहेको र त्यस सो सम्बन्धमा सचिवज्यू, मन्त्रालयबाट मान्य मन्त्रीज्यू, सचिवज्यू, महानिर्देशकज्यू, कार्यालय प्रमुखज्यू समेतको उपस्थितिमा समितिमा विस्तृत रूपमा छलफल भयो र सो सम्बन्धमा समितिले भौतिक पूर्वाधार विकास मन्त्रालयको लागि चाहिँ निर्देशन स्वरूप चाहिँ निर्देशन दिनको लागि भनेर निर्णय तयार गरिएको छ। निर्णय यस प्रकार रहेको छ। पहिलो निर्णय, भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गतका सम्पन्न भएका आयोजनाहरूको विवरण सर्वसाधारण जनताको जानकारीको लागि प्रकाशन गर्नको लागि निर्देशन दिने। दोस्रो, बागमती प्रदेश हेटौँडा अन्तर्गत पर्ने चौकीटोलदेखि रातोमाटीसम्मको वैकल्पिक सडक आयोजना यथाशीघ्र सम्पन्न गर्न आवश्यक प्रक्रिया अगाडि बढाउने र सोको जानकारी समितिमा पठाउने। तेस्रो, भौतिक पूर्वाधार विकास मन्त्रालयको चालु आर्थिक वर्षको स्वीकृत बजेट कार्यान्वयनको कार्यतालिका समितिमा 7 दिनभित्र उपलब्ध गराउने। समितिको आजको तिनवटा निर्णय यिनै रहेका छन्। धन्यवाद।
धन्यवाद सचिवज्यू। आजको बैठक यहीँ स्थगित भएको र अर्को सूचना नआउन्जेलसम्मको लागि आजको बैठक स्थगित भएको घोषणा गर्दछु।